अहिले खासमा हामीले कुरा गर्न खोजेको चाहिँ जस्तो तपाईँको यो पिएचडीकै सेरोफेरोमा रहेर एउटा चाहिँ अब एजुकेसन जर्नी कसरी रह्यो होइन, किनकि अब भनौँ न अर्निथोलोजी भन्छ के अरे चराहरूको अध्ययनमा, त्यसमा हामी हुर्किँदै गर्दाखेरि चाहिँ त्यस्तो धेरै फ्यान्सी नसुनिएको होइन, त्यति धेरै व्यक्तिहरूले चाहिँ के पढ्ने भन्दा म अर्निथोलोजिस्ट बन्छु वा त्यो विषय पढ्छु भनेर चाहिँ नसुनेको भनौँ वा बिरलै सुन्नमा आएको कुराहरूमा तपाईँले त्यो पढ्न चाहिँ कसरी इच्छा व्यक्त गर्नुभयो? यो एउटा कुनै एक्सिडेन्टल फाइन्डिङ थियो वा तपाईँले चाहिँ पहिले नै म चाहिँ यसरी जान सक्छु, यसमा केही गर्न सक्छु कि भनेर सोच्नु भएको थियो, के थियो?
त्यो चाहिँ कस्तो थियो भने अब इन्ट्रेस्टिङली एजुकेसनकै कुरा गरेर अब स्कुल लाइफदेखिको कुरा गर्ने हो भने चाहिँ नि स्कुलमा म एकदम नराम्रो भनेर हाम्रोतिर भन्ने हिसाबले चाहिँ अलिकति राम्रो पर्फर्म नगर्ने स्टुडेन्ट थिएँ। अनि तर अब सानै हुँदादेखि अब यताउता गऱ्यो भने नेचरहरूमा चाहिँ इन्ट्रेस्टेड क्या एकदमै। तर अब बच्चैमा भएर चाहिँ मैले सानै अब 5-6मा हुँदैदेखि लिएर चाहिँ म यसरी यो जनावर पढ्छु भन्ने चाहिँ थिएन। तर मलाई त्यतिखेर चाहिँ कस्तो थियो भने यो डिस्कभरीहरू यस्तो यस्तो हेर्दा ओर्दा चाहिँ जनावरहरू देखेपछि स्नेकमा चाहिँ एकदम इच्छा थियो मलाई। त्यो बेलामा स्नेक्सहरू एकदम मनपर्ने। अनि बिहान बिहान त्यो स्नेक ऱ्याङ्गलर्स भन्ने सो चाहिँ म एकदमै हेर्थेँ कि, अनि म चाहिँ यस्तै बन्छु भने जस्तो विचार थियो हर्पेटोलोजिस्ट अब त्यो बेलामा त होइन, त्यस्तो बन्छु भने जस्तो लागेको थियो। तर पछि थाहा भयो त्यसको लागि साइन्स पढ्नुपर्ने रहेछ भनेर। अनि आफू अब बल्ल तल्ल पास हुने, कहिले फेल पनि भइरहने त्यस्तो विद्यार्थी थियो। साइन्स भनेको मन पनि पर्दैन थियो, त्यसरी नै बितिरहेको थियो। पछि एसएलसी सकिँदासम्म पनि त्यसरी नै बित्यो, एसएलसी पनि बल्ल तल्ल पास भयो भने नि हुन्छ। अनि भइदियो चाहिँ कस्तो भने अब एसएलसी सकिसकेपछि एउटा सबैजनाले अब ए यो क्याटेगोराइज गरिदिन्छ नि त, यो नपढ्ने, यो पढ्ने, यो यस्तो, यसले डिस्टिङसन ल्यायो साइन्स पढ्ने, उसले यो ल्यायो यो कमर्स पढ्ने। अनि म चाहिँ अब ह्युम्यानिटिजमा पढेछु कि अलिक कमै पर्सेन्टेज आयो भएर। अनि सबैले त्यस्तो भन्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो फिल भयो भने अब किन पढ्नु नपढ्ने हो र भने जस्तो गरेर अब त्यो मान्छेहरूको उसको लागि मात्र भयो भने म साइन्स पढ्नु पऱ्यो भनेर यत्तिकै साइन्स पढ्न गएँ। जब म आफैलाई थाहा थियो म साइन्स पढ्न सक्ने विद्यार्थी होइन भनेर। अनि 11-12मा प्लस टूसम्म गर्दा गरियो, पास पनि भइयो, फेरि एकचोटि ब्याक नलागी पास भइयो। अनि त्यतिखेर चाहिँ मलाई थाहा थियो कि यो मेरो फिल्डको विषय होइन, म सक्दिनँ यो भने जस्तो लाग्यो। अनि म बिबिए गर्न गएँ कि। अनि मैले एक वर्ष बिबिए पनि गरेँ कलेज अफ एप्लाइड बिजनेसबाट। अनि त्यो गर्दा गर्दै चाहिँ फेरि कस्तो रियलाइजेसन भयो भने प्लस टूमा पनि जुलोजी चाहिँ मलाई एकदम मनपर्ने, केमिस्ट्री ठिकै लाग्ने, फिजिक्स गाह्रो लाग्ने, म्याथ गाह्रो लाग्ने, तर जुलोजीमा चाहिँ एकदम मन बसिसकेको थियो क्या। जनावरहरूको कुरा यताउता चाहिँ रमाइलो लाग्यो। अनि त्यो बच्चा बेलासँग कनेक्ट भयो क्या मलाई, ए यस्तो गर्न मन थियो, बरु त्यो पो गर्ने हो कि भनेर म त्यहाँबाट अनि छोडेर त्रिचन्द्रतिर चाहिँ बिएससी गर्न गएँ। अनि बिएससी गर्ने क्रममा अब त्यही बेलासम्म म फेरि एकदम स्नेक्समा इन्ट्रेस्टेड थिएँ। उही बच्चा बेलाको कनेक्सनमा चाहिँ म हर्पेटोलोजिस्टै बन्छु भनेर त्यो बेलामा चाहिँ म सर्पहरूको कुरा बढी गर्थेँ, सर्पहरूमा काम गर्छु भनेर बसिरहेको थिएँ। मास्टर्स गर्दासम्म त्यही भयो, फर्स्ट इयरमा चाहिँ म काठमाडौँका सर्पहरूमा काम गर्छु भनेर बसिरहेको थिएँ। अनि एक दिन कस्तो भइदियो भने अब त्योभन्दा अगाडिसम्म पनि 2005-6देखि नै अलिअलि बाहिर जाँदा चराहरू के कसो भनेर हेर्ने बानी थियो। अनि 2007मा चाहिँ यो वर्ल्ड वेटल्यान्ड डे भनेर फेब्रुअरी 2मा पर्छ क्या। अनि काठमाडौँमा भएको एउटा अर्गनाइजेसनले चाहिँ त्यो बर्डिङ गर्नलाई भनेर तौदह लानु भएर लाँदै हुन्थ्यो भनौँ न। अनि त्यसमा म पनि कहाँबाट कनेक्ट भएर पुगेँ। अनि त्यहाँ गइसकेपछि हामीले चरा सरा हेऱ्यौँ हेऱ्यौँ, अनि एकदम रमाइलो लाग्यो क्या, ओ यो त कस्तो रमाइलो कुरा रहेछ भने जस्तो भयो। 2007को त्यो बेलादेखि चाहिँ म जहिले बाहिर गए पनि चराहरू हेर्ने ओर्ने गरेर आउँथेँ। अनि मास्टर्स गर्दा चाहिँ म काठमाडौँमा अर्बन वाइल्ड लाइफको चाहिँ कन्फ्लिक्ट लिएर सर्पहरू कुनै पनि जनावरहरूको कन्फ्लिक्टमा काम गर्छु भनेर बसिरहँदा एकचोटि मनाङ जाने चाहिँ एउटा अपर्च्युनिटी आयो। एकजना रिसर्चरलाई चाहिँ रिसर्च असिस्टेन्ट चाहिरहेको रहेछ। अनि अब म हिँड्ने ओर्ने गरेको त्यो बेलामा अलिकति राम्रै हुन्छ नि, हिँड्ने ट्रेकिङ गर्ने उसमा थिएँ। अनि त्यसमाथि काम पनि रिलेटेड भयो, मलाई लान्छु भनेर भन्नुभयो। त्यत्तिकै जाँदा बाटोमा चाहिँ म चरा हेर्दै गइरहेको थिएँ, जे जे देख्छ चरा हेर्दै गइरहेको देखेर उहाँले चाहिँ ए त्यस्तो रहेछ भने मैले नि यहाँ अर्को दुई चारचोटि आएर गर्नै पर्ने छ काम, किन चाहिँ अर्बन वाइल्ड लाइफ अथवा हर्पेटोलोजीमा गर्नु, तिमीलाई चरामा इन्ट्रेस्ट रहेछ त्यसमै काम गर नि त भनेर उहाँले भन्नुभयो। अनि त्यो भनिसकेपछि चाहिँ ए यो पनि त अप्सन छ है भने जसरी एउटा क्लिक भयो भनौँ न होइन। त्यहाँनिरदेखि क्लिक भइसकेपछि अनि त्यो चराको पढ्ने नै भनेर गएको चाहिँ त्यहाँदेखि गयो क्या। सो अलिकति लेट अराइभलै हो एक हिसाबले अर्निथोलोजिस्ट नै बन्छु भन्ने भनेको चाहिँ अब 25-24 वर्ष जस्तो, ए सरी 24 भन्दा 14 वर्ष जस्तो अगाडिको हो कुरा।
अनि त्यहाँदेखि चाहिँ अनि अर्निथोलोजीमै गइयो। एउटा पोइन्टमा त्यो भिजिसकेपछि चाहिँ अब नो टर्निङ ब्याक भने जस्तो भयो। तर 2007-8 भनिसकेपछि ब्याचलर्स गर्ने बेलादेखि नै चाहिँ मलाई थाहा थियो कि म जनावर बारे नै पढ्छु भनेर। त्योभन्दा अगाडि चाहिँ थिएन, त्योभन्दा अगाडि चाहिँ मैले सोचेको पनि थिइनँ कहिले पनि त्यो म साइन्स पढ्छु भनेर सोचेको थिइनँ। तर एउटा पोइन्टमा क्लिक भइसकेपछि त्यहाँ रमाइलो भयो, त्यसपछि त्यो सक्यो कि। त्यसरी त्यो राउट चाहिँ त्यस्तो छ मेरो खासमा।
त्यो अलिकति इन्ट्रेस्टिङ लाग्यो किनकि नर्मली हाम्रोमा चाहिँ जुन अघि पनि कुरा भयो, एउटा भनौँ न एउटा धब्बै लागे जस्तो चाहिँ छुट्याइदिन्छ नि त, कसैले ठप्पै लागे जस्तो। यो डिस्टिङसन फर्स्ट डिभिजन आएको छ, साइन्स चाहिँ पढ्नुपर्छ, अब भले उसलाई उसको इन्ट्रेस्ट चाहिँ अब भनौँ न कमर्समा होस् वा आर्ट्समा कुनैमा होस् होइन, वा डक्टर इन्जिनियर नै भन्नुपर्छ। त्यसमा पनि साइन्समा पनि अरू अप्सन्स हुँदैन नेपाली समाजमा, डक्टर वा इन्जिनियरै बन्ने भन्ने हुन्छ। अनि त्यसो गरेर चाहिँ नि भनौँ न अरू ह्युमेनिटिजतिर त आजकल त अलि लामो समय भएको छैन, त्यसमा बढी धेरै कामहरू हुन थालेको, हाम्रो समाजको अध्ययनहरू अलिकति बढ्न थालेको, त्यो चाहिँ मलाई अलिकति इन्ट्रेस्टिङ लाग्यो। तर मलाई जान्न मन लाग्यो, जस्तो तपाईँले चाहिँ अघि कुरा गर्दाखेरि चाहिँ जुलोजीमा इन्ट्रेस्ट लागेर काम गर्दा गर्दै एक्सिडेन्टल्ली चाहिँ यता चराहरूमा अध्ययन गर्नेमा आइपुग्यो भन्नुभयो होइन। जस्तो अब हामीले पढ्ने बेलामा चाहिँ कस्तो छ, एकपट्टि चाहिँ काठमाडौँका गिद्धहरूको संरक्षणको कुराहरू चाहिँ एकदमै धेरै आइरहेको थियो होइन। भनौँ न भँगेरा वा भनौँ अरू पक्षीहरू जुन हामीले चाहिँ नजिकबाट देखिरहेछौँ तिनीहरूमा चाहिँ खासै धेरै अध्ययनको त्यस्तो कुराहरू आउँदैन थियो होइन। तर तपाईँले चाहिँ पिएचडी चाहिँ अब तपाईँले ट्विटरमा लेखिरहनुहुन्छ होइन, त्यो भँगेरामै केन्द्रित रहेर गर्नुभएको छ जहाँसम्म मैले बुझेको छु। भँगेरामै रुचि चाहिँ कसरी आयो त तपाईँलाई?
त्यो अब त्यो पनि कस्तो भइदियो भने मलाई चाहिँ चरा अध्ययन गर्न मन लाग्यो। अनि खोज्दाखेरि अब म चाहिँ अहिलेसम्म पनि म युएस आउनुभन्दा अगाडिदेखि पनि एउटा पोइन्टमा नेपाल फर्किन्छु रिसेन्ट उसमै भनेर बसेको मान्छे। अनि यहाँ चाहिँ कस्तो हुन्छ भने धेरै चराहरू चाहिँ अब युएसमा चरामा काम चाहिँ यहीँको चराहरूमा भए हुन्छ क्या। अनि त्यो सोच्दै गर्दा खोज्दै खोज्दै जाँदाखेरि चाहिँ मैले चाहिँ के कसरी कनेक्ट गर्न खोज्दै थिएँ भने कुनै यस्तो चिजमा गरौँ जुन चाहिँ नेपालमा फर्केर आएर भने कन्टिन्यू गर्न सकियोस् भन्ने कि। म चाहिँ एकदम लङ टर्म र बिग डेटाको फ्यान हो होइन। अनि मलाई चाहिँ कस्तो खालको काम गर्न मन छ भने एटलिस्ट केही सिग्निफिकेन्ट आओस् नआओस्, आजभन्दा 30 वर्षपछि चाहिँ मैले 30 वर्षसम्म यो स्पिसिसमा काम गरेर मलाई यो यो थाहा छ भने जस्तो होस् भन्ने थियो। अब यहाँ र यहाँ पाउने लोकल स्पिसिसमा काम गरेँ भने 5-7 वर्ष त्यसमा काम गरेर नेपाल गएर फेरि नेपालमा पाउनेमा सुरु गर्नुपर्छ भने जस्तो भयो। अनि त्यो हिसाबले चाहिँ मैले ए बरु भँगेरामै काम गऱ्यो भने चाहिँ यो त वर्ल्ड वाइड डिस्ट्रिब्युटेड छ, मैले चाहिँ एकदम स्ट्याटिक नभएर संसारको जहाँ गए पनि त्यो कुरा कन्टिन्यू गर्न सक्छु भन्ने जस्तो भएर हो। तर यहाँ आएर यतै पाउने स्पिसिसमा काम गरे भए पनि फरक चाहिँ पर्दैन थियो, त्यही कुरालाई उता गएर सुरु गर्नुपर्ने हुन्थ्यो। मैले चाहिँ खालि एकदम ग्लोबल्ली पाउने स्पिसिस भएको भएर सजिलो हुन्छ भन्ने हिसाबले। र अर्को चाहिँ अमेरिकामा चाहिँ यो पेस्ट स्पिसिस भनेर मानिन्छ कि अमेरिकामा चाहिँ भँगेरा इन्ट्रोड्युस गरिएको हो। अनि इन्ट्रोड्युस गरी चाहिँ नेटिभ होइन, तर अहिले यति धेरै भइसकेको छ कि यसलाई पेस्ट भनिदिइसकेको छ। अनि त्यो केसमा चाहिँ पेस्ट स्पिसिसमा काम गर्दा रेस्ट्रिक्सनहरू कम हुन्छ क्या। उनीहरू चाहिँ अब जस्तो यहाँको कुनै पनि नेटिभ स्पिसिस एक्सटिङ्क्ट हुनला अब अथवा अलिकति चाहिँ कन्जर्भेसन एफर्टमा राम्रो भएकोसँग काम गर्नलाई अलिक गाह्रो हुन्छ, भँगेरामा काम गर्न अलिक रिलेटिभली सजिलो हुन्छ। त्यो पनि एउटा एस्पेक्ट चाहिँ त्यो हो।
जस्तो भँगेराकै कुरा गर्दाखेरि नि, जस्तो हाम्रोमा हामीले त्यति धेरै याद गरिरहेका हुँदैन, तर जुन हिसाबले काठमाडौँमा भनौँ न, अब काठमाडौँमा सहरी क्षेत्रमा चाहिँ जनघनत्व बढ्दै गइरहेछ, त्यो हेर्दाखेरि चाहिँ जस्तो हाम्रो आर्किटेक्चरहरू भनौँ, पुरानो आर्किटेक्चरबाट अहिले हामी नयाँ अब कङ्क्रिटमा बढी बेस्ड भएको छौँ होइन। प्रायः हामी पुरै बाहिर चाहिँ प्लास्टर गर्नतिर लाग्छौँ होइन। हामीले चाहिँ जस्तो जुन भनौँ न चराको संरक्षणतिर काम गरिरहेको विज्ञहरूले भन्ने गर्नुहुन्छ कि उनीहरूको लागि चाहिँ खोपी छुट्याइदिनु, गर्मीको बेलामा पानी राखिदिनु, त्यस्तो आधारभूत संरचनाहरू जुन छ चराहरूको लागि चाहिने चाहिँ, त्यो चाहिँ हाम्रो सहरी क्षेत्रमा, गाउँमा त अझै पनि भेटिन्छ, तर सहरी क्षेत्रमा चाहिँ ती कुराहरूको चाहिँ आजकल कस्तो अभाव हुँदै गएको देख्नु भएको छ कि के छ तपाईँको यस विषयमा के?
अब यस्तो छ है, म चाहिँ काठमाडौँ गएर धारा हुर्केको। अनि हाम्रो नि अब पहिला त्यो माटोको घर हुँदाखेरि प्वाल प्वालमा हुने भएर भँगेराहरू टन्नै नै हुने गर्थे। अनि त्यो अघि हामीले अघि कुरा भएकै जस्तो गर्दा चाहिँ कस्तो भने भँगेरा भनेको चाहिँ सेकेन्डरी क्याभिटी नेस्टर्स भन्छ क्या। त्यो भनेको चाहिँ कस्तो भने उनीहरूले आफ्नो गुड बनाउँदैनन् भन्नाले टेक्निकली गुड भनेर एउटा कुनै पनि ठाउँमा गएर रुखमा त्यस्तोमा बनाउँदैनन् कि पहिल्यै प्रि एक्जिस्टिङ प्वालहरूमा चाहिँ उनले आफ्नो गुड बनाउँछन् क्या। अनि पहिला त त्यही अब माटोको घरमा त्यो अब अथवा सिमेन्टको घरमा पनि त्यो बालुवा के अरे बाँस हालेर पेन्ट गर्ने, प्लास्टर गर्ने बेलामा छोडेको चाहिँ इट्टा छोडिदिने भए त्यस्तोमा बस्ने गर्ने। अनि अहिले रिसेन्ट इयरमा त के भयो, अब मान्छेहरूले कन्क्रिट स्ट्रक्चर बनाउँदा नि मजाले प्लास्टर गर्ने, रङ गर्ने गर्दा उनीहरूको चाहिँ नि गुण बनाउनुलाई भ्वाङै छैन, प्वालै छैन भनौँ होइन। त्यसले गर्दा अब मैले नेपाल हुँदै नै हामी त्यही एरियामा बस्दाखेरि नै पनि कम भएको चाहिँ सहरी क्षेत्र भन्नाले अब अहिले धारा काठमाडौँमै चाहिँ कम भएको देखेकै हो। तर म लास्ट दुईचोटि नेपाल जाँदाखेरि चाहिँ अब त्यसमै काम गरिसकेपछि अहिले चाहिँ अझ ध्यान दिएर हेरिँदो रहेछ। अनि अहिले चाहिँ हामी बुढानीलकण्ठतिर सरेका छौँ होइन, त्यतातिर चाहिँ स्टिल अब नयाँ नयाँ स्ट्रक्चर भएकै घरहरू छ, कोलोनी स्टाइल घर भए पनि भङ्गेरा चाहिँ राम्रै मात्रामा छन् के। अनि अब त्यो भइदियो किनभने अलिकति हेबिट्याट मिल्दोजुल्दो पनि छ, मान्छेहरूको चाहिँ फार्महरू छ, त्यहाँ चाहिँ नि कुखुरा सुखुरा पाल्या हुन्छ, इन्सेक्टहरूको अभाइबिलिटी राम्रो हुन्छ होइन। जे पनि एउटा अलिकति नेचरसँग कनेक्टेड भएको जस्तो ठाउँ भएको भएर होला घरहरू त्यस्तो हुँदै गर्दा पनि मैले त्यो एरियामा चाहिँ एटलिस्ट, अनि म एक के सानो कामले नुवाकोट जानु परेको थियो, नुवाकोटको पनि अब पटारमा त्यत्रो ठुल्ठुलो घरहरू स्ट्रक्चरहरू भएको ठाउँमा पनि भङ्गेराको मात्रा चाहिँ राम्रै थियो क्या। मेन भनेको कस्तो भने एकदम डेन्स दरबार मार्गमा, अब दरबार मार्ग जस्तो ठाउँमा सबैतिर टालिएको कहीँ पनि केही नभए ठाउँमा कम देखिएला, तर त्यो कुरा चाहिँ फेरि कस्तो हुन्छ कि चाहिँ अब कम भएको हो कि होइन भङ्गेरा भनेर जाँदा अब संसारमा कति ठाउँमा नेचुरली नै धेरै प्रजातिहरू घटेर गइरहेको देखिएको छ। त्यो ट्रेन्डमा नेपालमा भङ्गेरा पनि पक्कै पर्न चाहिँ पर्छन्, तर त्यो कम चाहिँ नि पपुलेसनै कम भएर गइरहेको हो कि हामीले देख्ने ठाउँमा उनीहरूको गुड बनाउने स्ट्रक्चर नभएर उनीहरू मुभ आउट भएको हो भन्ने कुरा चाहिँ त्यो चाहिँ अलिकति अध्ययनै गर्नुपर्ने हुन्छ क्या। तर ओभरअल चाहिँ इन जेनरल हाम्रो स्ट्रक्चरहरूले गर्दैखेरि कि चाहिँ उनीहरू पुस भएर अरू ठाउँतिर गएको छन् कि चाहिँ नि उनीहरू गुण बनाउने ठाउँ नपाएर, खानेकुरा प्रशस्त नपाएर, बच्चा हुर्काउन नपाएर चाहिँ उनीहरू हराएर गएको छन्। त्यो दुइटामा त्यो ठ्याक्कै यही हो भन्नलाई चाहिँ अलिकति अध्ययन नै चाहिन्छ।
जस्तो अघि पनि अब अमेरिकामा चाहिँ भँगेराहरू चाहिँ पेस्टको रूपमा चाहिँ डिक्लेयर भएको भन्ने कुरा भयो। जस्तो नेपालको केसमा भँगेरा यहाँको आफ्नै स्थानीय चराको प्रजाति हो वा यो पनि पहिला कुनै एक समयमा चाहिँ नेपालमा इन्ट्रोड्युस भएको, यसमा केही अध्ययनहरू भएको छ?
होइन, भएको छ मजाले। अब यो चाहिँ कस्तो गाह्रो गाह्रो त भन्दिनँ, अलिकति कम्प्लिकेटेड कुरा चाहिँ कस्तो छ भने भङ्गेरा जुन हाउस स्प्यारो भन्छौँ हामीले, प्यासर डोमेस्टिकस अथवा घर भङ्गेरा, यो चाहिँ यो पर्सियाको एरिया अनि सेन्ट्रल एसिया, साउथ इस्ट एसियाकै वरिपरबाट निस्केको देखिन्छ। तर मेन कन्सन्ट्रेटेड चाहिँ कस्तो देखिन्छ भने यो पर्सिया अथवा मिडल इस्टको एरियातिरबाट अनि यो इनिसियल पपुलेसन चाहिँ एसियातिर गएको अनि त्यहीँबाट चाहिँ डिस्ट्रिब्युट भएको भन्ने जस्तो पनि छ। तर ओभरअल चाहिँ हाम्रो एरियाको चाहिँ नेटिभ स्पिसिस हो। जस्तो अब ब्रिटिसले अब सबैतिर चाहिँ कन्कर गर्दै हिँड्दाखेरि उनीहरूले युरोपमा लिएर गएर इन्ट्रोड्युस गरे। अनि एकचोटि अब कस्तो भइदियो भने ब्रिटिसहरू नै फेरि अमेरिका आउँदाखेरि चाहिँ उनीहरूले आफ्नो लिट्रेचर पनि ल्याए। अनि त्यो कुरा कस्तो इम्पोर्टेन्ट हुँदो रहेछ भने सेक्सपियरको बुकहरू पढ्ने मान्छेहरूले, अनि अब त्यो स्टार्लिङ भनेको युरोपियन स्टार्लिङ भन्ने चरा छ कि, एकदम राम्रो हुन्छ त्यो चरा हुन चाहिँ होइन। तर अमेरिकामा त्यो स्टार्लिङ, त्यो पनि अर्को पेस्ट स्पिसिस हो, अमेरिकामा मान्छेले स्टार्लिङको कुरा गऱ्यो भने रिसाउँछन् क्या। अनि त्यो यति ठुलो मात्रामा आइदिन्छन्, खानेकुराहरू के अरे क्रपहरू यताउता सबै डिस्ट्रोय गरिदिन्छन् ओर्छन्, मान्छेलाई मन पर्दैन। तर ऊ बेलामा ल्याइयो किनभने मान्छेले सेक्सपियरको कथाहरू पढ्दाखेरि उसले डिस्क्राइब गरेको छ कि यस्तो यस्तो निलो टल्किने कति राम्रो चरा, गीत यस्तो गाउने ओर्ने भनेर। अनि त्यो कुराले गर्दा चाहिँ उनीहरूले इन्ट्रोड्युस गरे। अनि त्यस्तैमा लेखेको भएर भङ्गेरा देखेर भङ्गेरा पनि 1860sमा चाहिँ न्युयोर्कमा र मिजुरी कतातिर ल्याएर छोडेको हो क्या। अनि त्यो छोड्दै गइसकेपछि त यहाँ त्यसरी फैलिन थालेको हो। तर नेपालको केसमा चाहिँ त्यस्तो होइन, भए पनि उनीहरू आफै नै मान्छेले सारेको होइन, आफै नै सरेका प्रजातिमा पर्छन्। सो लङ टर्ममा उनीहरू नेटिभ नै हुन्, एटलिस्ट त्यही एरियाको नेटिभ हुन्।
ए ओके। जस्तो अब चराहरूकै कुरामा अगाडि बढ्दाखेरि चाहिँ चराहरू चाहिँ हामीलाई किन आवश्यकता छ त भन्ने कुरा, किनकि कतिपय अवस्थामा चाहिँ धेरैजसो ठाउँहरूमा चाहिँ चराहरूलाई भनौँ न अब आफूले नै पालेका घरमा राखेका चराहरूमा मान्छेको विशेष लगाव हुन्छ, जस्तो सुगाहरूकोमा। तर त्यो बाहेक चाहिँ ओभरअल बर्ड्स स्पेसिसमा चाहिँ हामीलाई त्यस्तो धेरै रुचि नभएको हो कि होइन, वा चराहरू चाहिँ हामीलाई किन आवश्यकता पर्छ, यिनीहरूको आवश्यकता के छ हाम्रो समाजमा, हाम्रो जीवनमा होइन, यस विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अनि अब यसको पनि मान्छेहरूले त्यसरी नै मलाई कहिले यताको यता मान्छेले पनि सोधिरहनु भएको हुन्छ कि यो किन चाहिँ जो हो नि, किन इम्पोर्टेन्ट छ भनेर। अनि अब त्यो कुरा कस्तो हुन्छ नि, इकोलोजिकल्ली सबै स्पिसिज इम्पोर्टेन्ट छ भनेर भन्ने गरिन्छ, तर आजको दिनमा यहीँ भनौँ न अब काठमाडौँमा पाउने 5वटा चरा हराएर गए चाहिँ त्यसले हामीलाई के असर गरिन्छ भनेर भनिन्छ होइन। भन्यो भने एकछिनलाई इमिडिएट रेस्पोन्सको लागि हामीलाई केही पनि असर नगर्ला है, 5वटाले पनि नगर्ला, 10वटा प्रजाति गए पनि नगर्ला। तर कस्तो हुन्छ भने यो इकोलोजिकल नेटवर्क यस्तोसँग कनेक्टेड भएको हुन्छ कि उनीहरूले त्यो माइक्रो इन्भाइरोमेन्ट कन्ट्रोल गरिरहेको हुन्छ कि एक हिसाबले। अनि इमिडिएटली हामीले त्यो नदेख्ने भएर पनि प्रश्न हुन्छ होला, तर लङ टर्ममा कस्तो हुन्छ भने धेरै प्रजाति एकअर्कासँग कस्तो मजाले कनेक्टेड भएर बसेका हुन्छन्, चरा हराइदिनाले अरू केही कुरामा असर पर्न गइरहेको हुन्छ। यो जस्तो चाइनाको कुरा सुनिन्छ होइन, त्यो पनि फेरि मैले कोरोबरेट त गरेको छैन, मैले कति खोजेर हेरेको छैन, तर त्यो धेरै ठाउँमा आइरहेको हुन्छ। अनि चाइनामा एकचोटि चाहिँ भङ्गेराहरू धेरै मारियो अरे भनिसकेपछि अनि त्यहाँ चाहिँ नि किरा फट्याङ्ग्रा धेरै भयो यताउता भयो भनेर भने जस्तै कि उनीहरूले के हुन्छ र यो गर यो एउटा प्रजाति भने जस्तो होइन। त्यसरी अब चराहरू भनेको अब कुनै पनि हामी एउटा मेरो पर्सनल भ्यू कन्जर्भेसनमा चाहिँ कस्तो छ भने हामी अलिकति सोच्न सक्ने भइसकेकोले गर्दाखेरि त हामी यो चराहरूलाई, यो जनावरलाई, यो बाघलाई प्रोटेक्ट गर्नुपर्छ भन्ने एउटा अवस्थामा पुगेका छौँ। नभए यतिको विकास नभइदिएको भए मानवमा र हामी स्टिल जङ्गलमै बस्ने अवस्था थियो भने त हामी त्यही रिसोर्सेसको लागि त उनीहरूसँग फाइट गरेर हुन्थ्यो नि, हाम्रो त दुश्मन हुन्थ्यो, हामीले बरु मारेरै खान्थ्यौँ, त्यस्तै परे हामीले उनीहरूलाई सकाइ नै दिन्थ्यौँ, जुन एउटा नेचुरल सिनेरीमा हुने प्रोसेस त त्यही थियो। तर अहिले त कस्तो भइदियो, हामीले गर्दा उनीहरूको हेबिटेट मासिएको पनि छ, हामीले गर्दा उनीहरूलाई गाह्रो पनि भइरहेछ, अनि हामीले उनीहरूको बारे सोची पनि रहेछौँ नि त, ए यिनीहरूलाई चाहिँ यस्तो गर्नुहुन्छ, सकाएर पुरै सकाउन चाहिँ हुँदैन ओर्दैन भने जस्तो। र त्यसलाई चाहिँ खालि मेन सस्टेनेबल वेमा लानुपर्छ भन्ने मात्र कुरा हो। ओभरअल ठ्याक्कै चाहिँ चराहरू हराएर के हुन्छ भन्दा चाहिँ त्यही 5-10वटा 20वटा 25वटा प्रजाति हराएर नै चाहिँ केही हुँदैन, तर ओभरअल जुन ट्रेन्ड देखिरहेछ त्यो ट्रेन्डमा चाहिँ मानौँ 1500वटा 2000वटा त्यस्तो केही हराउन थाल्यो भने चाहिँ त्यसले एकदम ग्लोबल इकोलोजिकल लिङ्कमा चाहिँ डिस्रप्सन ल्याउँछ भन्ने हो। जस्तो अब एकछिनलाई मानौँ गौँथलीहरू होइन, गौँथली जस्तो चराहरूले राति आकाशमा उडेर एक रातमै कति धेरै लामखुट्टे खाइदिन्छन्, किरा फट्याङ्ग्रा खाइदिन्छन्। उनीहरूले चाहिँ के गरिदिएछन् त त्यो एटलिस्ट रोग सार्ने भेक्टर त कन्ट्रोल गरिदिरहेछन् अथवा सकाइदिरहेछन्। भँगेराहरूले नै पनि तपाईँको यो फट्याङ्ग्राहरू यताउता चाहिँ उसको ब्रिडिङ सिजनमा एकदम धेरै खान्छ क्या। So in terms of ecological control चराहरूले त्यो कन्ट्रोल गरिदिरहेको छन्। उनीहरूले चाहिँ हामीलाई जस्तो गिद्धकै केसमा उसले चाहिँ नि क्यारियन भन्छ, जुन अब यो मरेर बसेको चाहिँ ऊहरूलाई चाहिँ रोगहरू फैलिने गर्ने कुरालाई चाहिँ नि उसले कन्ट्रोल गरिदिरहेको छ एक हिसाबले। त्यस्तो यस्तो हुन्छ। अब गिद्धको केस पनि त्यही भइदियो नि होइन, इन्डियामा देखिएको थियो गिद्ध कम भएर जाँदाखेरि चाहिँ रेबिज बढ्न गयो, रोगहरू बढ्न गयो भन्ने थियो कि। भइदियो चाहिँ कस्तो, रेबिज लागेको कुकुरहरू पनि मरेपछि गिद्धले आउने सकाइदिने, उसले पचाइदिन्छ, केही भएन भने। अब गिद्ध छैन, त्यो यत्तिकै डिस्ट्रिब्युट भएर बस्यो, त्यसलाई अरू जनावरले खायो, त्यसलाई अरूले खायो गर्दा इन्डियामा चाहिँ रेबिजको ट्रेन्ड बढेको देखिया छ कि। सो त्यसरी इकोलोजिकल लिङ्कमा चाहिँ इम्पोर्टेन्ट हुन्छ, तर इमिडिएटली आजको दिनमा केही प्रजाति हराएर जाँदा के हुन्छ भन्दा चाहिँ अब खासै केही हुँदैन, तर त्यही हो लङ टर्ममा चाहिँ ती सबै जनावर यसरी कनेक्टेड भएर बसेका हुन्छन् कि एउटाले अर्कोलाई डिस्टर्ब गर्छ, अर्कोले अर्कोलाई गर्छ, गर्दै जाँदा इम्ब्यालेन्स हुन्छ।
जस्तो अब अहिले कन्जर्भेसनको कुरा गर्दाखेरि चाहिँ होइन, हाम्रोमा चाहिँ एउटा अब भनौँ न जस्तो एब्सोल्युट कन्जर्भेसनमै जाने कि वा त्यसलाई प्रिजर्भेसनमा जाने कि भन्ने त्यो दुइटा स्लाइटली डिफ्रेन्ट कुराहरू भयो होइन। जस्तो चराको केसमा नेपालमा चाहिँ तपाईँले चाहिँ यसको संरक्षणको लागि गर्दाखेरि चाहिँ कस्तो एप्रोच लिएको पाउनु भएको छ, अनि त्यो एप्रोच चाहिँ के सुइटेबल छ कि त्यसमा परिमार्जन गर्नुपर्छ जस्तो लाग्छ?
मलाई एउटा कुरा चाहिँ नेपालको केस अब यस्तो भयो, आफूले पनि त्यहाँ धेरै नै उ नगरे भएर कति चेन्जेस यताउता कुरा मलाई डिटेलमा त आइडिया छैन, तर मैले आफैले एउटा अप्रोच गर्दाखेरि नभएको कुरा जुन चाहिँ भइदियोस् भन्ने जस्तो मलाई के लाग्छ भने, मैले यता पिएचडी सुरु गरिसकेपछि मेरो एडभाइजरले चाहिँ यही काम नेपालमा गर्ने भए पनि फन्डिङ मिलाएर गर्न सकिन्छ भनेर भन्दाखेरि प्रब्लम चाहिँ कस्तो भइदियो भने मेरो काममा भँगेरा समातेर रगत लिनुपर्ने कि उनीहरूको ब्लड लिनुपर्ने डिएनए एनालाइसिसको लागि, अनि त्यो काम चाहिँ नेपालमा दिँदै दिँदैन क्या। अनि त्यो चाहिँ एउटा च्यालेन्ज नै छ। अब त्यो भइदिएको त्यो कुरा कस्तो हुन जान्छ फेरि भने हामीले कुनै चिज कन्जर्भ गर्नको लागि उनीहरूलाई बुझ्नुपर्ने हुन्छ नि त, उनीहरूले कसरी बिहेभ गर्छ, उनीहरूले के गरिरहेछ, उनीहरूमा के प्रकारको चाहिँ रोग छ अथवा के प्रकारको चाहिँ प्रब्लम छ भनेर थाहा पाउनुपर्ने हुन्छ। त्यो गर्नलाई चाहिँ अब जेनेटिक स्टडीदेखि लिएर दुनियाँ गर्नुपर्ने अवस्थामा नेपालमा चाहिँ धेरै सबै स्पेसिस प्रोटेक्टेड नै छ भन्दा हुन्छ एक हिसाबले होइन। अनि त्यो छुन चाहिँ अब समात्न नदिने होइन, तर रगत झिक्न चाहिँ दिँदै दिँदैन क्या। अनि अब रगत नझिकिकन डिएनए को हुन्छ नि जुन जुन प्रकारले चाहिँ स्टडी गर्नुपर्ने हुन्छ त्यो गर्न मिल्दैन। अब जस्तो मेरो काममा चाहिँ ब्लडबाट चाहिँ ब्लडको टिलोमेर नाप्ने काम थियो, त्यसको लागि मैले रगत झिक्नै पर्ने हुन्थ्यो जुन दिँदै दिएन क्या। अनि त्यही भन्दै गर्दा अब अहिले नेपालमा कस्तो छ भने मैले कतिजना यता भएको प्रोफेसर, जस्तो मलाई चाहिँ गएर नेपालमै काम गर्न मन भएको, नेपालमै सेटल हुन मन लाग्यो भएर चाहिँ म यहाँ युएसमा काम गर्ने मान्छे धेरैलाई सोध्छु, अनि उनीहरूले के गर्छन् भने एलिभेसनल स्टडिज गरेर हुन्छ भन्छ। अनि मलाई चाहिँ एकदम इन्ट्रेस्ट छ एलिभेसनमा, मैले मेरो मास्टर्स पनि मनाङमा हाई अल्टिट्युडमै गरेको थिएँ चरामा। अनि यहाँ कुरा गऱ्यो, अनि ए अनि तिमीहरू कहाँ काम गरेर भन्यो नि, अब डेनमार्कमा काम गरेर आयो, उता काम गरेर भन्छ। अनि उनीहरूले एलिभेसन कति पाइरहेको छ भने मिटरमै कुरा गर्ने हो भने 200 मिटरदेखि लिएर चाहिँ 2600 मिटरसम्म मात्र पाइरहेछन् होइन। त्यसलाई उनीहरूले हाई अल्टिट्युड भनेर कुरा गरिरहेछन्। हाम्रोमा त हाई अल्टिट्युड 2600लाई त हाई अल्टिट्युड पनि भन्दैनौँ हामी। त्यहाँदेखि 4500 मिटरसम्म हाम्रोमा चराहरू छ भने, अनि इन्ट्रेस्टिङ कुरा कस्तो छ भने कति चराहरू चाहिँ 200मा पनि बस्छन्, 4500मा पनि बस्छन् क्या। अनि मेरो रिसर्चको, मेरो अध्ययनको अथवा रिसर्चको चाहिँ विषय चाहिँ के हो भने लाइफ हिस्ट्री ट्रेड अफ भन्छ क्या यसलाई चाहिँ। यो चाहिँ बेसिकली मैले 30,000 कमाउँछु महिनाको भने मैले त्यो 15,000 घर भाडामा हाल्छु होला, 5,000 तेलसेल खर्चमा हाल्छु होला, 10,000 फुडमा हाल्छु होला भने मैले त्यो पार्टिसनिङ गर्छु नि त, म केमा के हाल्छु होइन। जनावरहरूमा पनि उनीहरूले रिसोर्सेस चाहिँ नि लिन्छन्, त्यो रिसोर्सेस चाहिँ नि एनर्जी बनाउँछन् र त्यो एनर्जी केमा हाल्ने भन्ने हुन्छ होइन। अनि मेरो काम चाहिँ त्यो, मलाई चाहिँ इन्ट्रेस्ट लागेको कुरा चाहिँ ग्रोथमा हाल्छन् कि ग्रोथमा हाल्छन् कि भने ग्रोथमा त अभियसली हाल्नुपर्छ। अनि म यो कुरा फेरि अलिकति अलि ब्याक स्टोरीसँगै जोडिदिन्छु होइन। अनि यो कुरा चाहिँ कस्तो भने म मेरो रिसर्चको इन्ट्रेस्ट कहाँबाट आयो भने म गोसाइकुण्ड जाँदाखेरि यो धेरै अगाडिको कुरा 2009तिरको कुरा होला, म भर्खरै जुलोजी सुरु गर्दै थिएँ, सुरु गर्दै भन्दा नि ब्याचलर सक्न लाग्थ्यो भनौँ न। त्यस सानी भएपछि त्यो गइरहेको बेलामा चाहिँ म जे देखेँ पनि हेर्दै हिँड्ने, अब त्यो बेलामा फोन पनि थिएन, क्यामेरा पनि थिएन, तर अनि जे देखेँ नि हेर्न चाहिँ इन्ट्रेस्ट लाग्ने भएर जाँदा मैले त्यो एउटा माकुरो देखेँ, गोल्डन अर्ब विपर भन्दो रहेछ, पछि थाहा भयो। अनि धुन्चेदेखि माथि लाग्दा चाहिँ तपाईँको त्यो माकुरा ठुलो भएको ठुलो भएको जस्तो लाग्दै गयो, भएको पनि थियो भनौँ न, ठुल्ठुलो हुँदै गएको क्या, जति माथि जाँदै गयो ठुलो हुँदै गयो, उसको त्यो जाली पनि ठुलो हुँदै गएको थियो। अनि मलाई यो चाहिँ एउटा प्याटर्न रहेछ कि के हो भने जस्तो लागेर इन्ट्रेस्टिङ लाग्यो त्यतिखेर। अनि अब इन्टरनेट, अब फोन पनि थिएन, इन्टरनेटको पहुँच पनि अब त्यस्तो वाइड त थिएन। अनि काठमाडौँ आइसकेपछि चाहिँ मैले त्यो चेक गर्दा एउटा बर्गमेन्स रुल भन्ने रुल हुँदो रहेछ कि। त्यो रुलले चाहिँ बेसिकली के भन्छ भने वार्म ब्लडेड एनिमलहरूमा जस्तो चरा र मान्छेहरूमा चाहिँ म्यामल, सरी बर्ड्स र म्यामल्स, मान्छे नभनौँ, हरूमा चाहिँ चिसो ठाउँमा ठुलो भएको फाइदा, तातो ठाउँमा चाहिँ सानो भएको फाइदा भनेर भन्छ क्या। अनि त्यस्तो छ। अनि भनिसकेपछि एउटा इन्भाइरोमेन्टल फ्याक्टरले चाहिँ उनीहरूलाई आफ्नो बडी साइज चेन्ज गराउन दिँदो रहेछ भन्ने चाहिँ मलाई एउटा एकदम इन्ट्रेस्टिङ कुरा लाग्यो क्या। आफू कत्रो हुने उनीहरूले निर्धारण गर्न सक्दो रहेछन्। र गएको केही वर्ष यता चाहिँ धेरै प्यासराइन्स अथवा सङबर्ड्स भन्छ, यो चराहरूमा चाहिँ ग्लोबल वार्मिङले गर्दा टेम्परेचर बढेको भएर उनीहरूले आफ्नो साइजै घटाइरहेको पाइएको छ क्या। भन्नाले उनीहरूले आफूले ल अब घटाउनु पर्छ भन्दा नि इन्भाइरोमेन्टल प्रेसरले गर्दा घटेको। अनि मलाई त्यही कुरा हुँदै जाँदा किन चाहिँ एउटा भङ्गेरा भङ्गेरा जत्रो छ, भङ्गेरा किन चाहिँ नि गिद्ध जत्रो छैन, अथवा उसलाई चाहिँ ठुलो हुनलाई के कुराले रोक्छ भन्ने कुराले ड्राइभ गर्यो क्या। अनि मैले त्यो गर्दै जाँदा अब केही न केही त कन्सटेन्ट छ उसलाई, नभए त अब भङ्गेराले पाए जति खाएर बढ्न सक्ने भइदियो भए त ऊ पनि बढेर ठुलो हुन्थ्यो होला भने जस्तो। तर त्यसमा कस्तो हुँदो रहेछ भने ट्रेड अफ के, उसले अब ग्रोथमा धेरै इन्भेस्ट गर्यो भने उसले अरू कस्ट चाहिँ केही कुरामा पे गर्नु पऱ्यो है। अनि त्यसको दुइटा बिचको ट्रेड अफमा एउटा इन्ट्रेस्टिङ ट्रेड अफ चाहिँ के को हुँदो रहेछ भने ग्रोथ र लाइफ स्प्यानको के। तपाईँले ग्रोथमा धेरै इन्भेस्ट गर्नुभयो भने तपाईँसँग रिसोर्सेस जति बाँकी छ त्यो चाहिँ नि अरू चिजमा हाल्दै जाँदा त्यसले लाइफ स्प्यानमा चाहिँ अथवा लाइफ स्प्यानको लागि चाहिँ इन्भेस्ट गर्ने चाहिँ कम हुँदो रहेछ क्या। अनि यो सबभन्दा बेस्ट इक्जाम्पल भनेको कुकुरहरूमा देखिन्छ। जस्तो ठुलो ब्रिड ग्रेट डेनको अथवा चाहिँ नि हुन्छ नि कुनै पनि ठुलो ब्रिड कुकुरहरू धेरै वर्ष बाँच्दैनन्। सानो ब्रिडका चिवावा त्यस्तै अब जापानिज स्पिच टाइपका अनि लासा एप्सोहरू चाहिँ धेरै वर्ष बाँच्छन् कि। त्यो के भएर जति धेरै ग्रो गर्यो त्यति नै चाहिँ उसले चाहिँ नि त्यो कस्ट चाहिँ नि लाइफ स्प्यानबाट पे गर्दो रहेछ क्या। अनि मेरो इन्ट्रेस्ट चाहिँ यस्तोमा छ। अनि यही कुरा नेपालमा नै गरौँ भनेर भन्दाखेरि नेपालमा इन्ट्रेस्टिङ चाहिँ के छ भन्नुहुन्छ भने 70 मिटर, 70 भन्नु 100 भनिदिउँ न, 100 मिटरदेखि 4500 मिटरसम्म चराहरू डिस्ट्रिब्युट भएर बसेका छन्, कति चराहरू त्यही ठाउँमा नै ब्रिड गरेर बस्ने नै छ। 45 नभनिदिउँ, ब्रिड गर्ने भन्दाखेरि एकछिन भनौँ त्यो 3500 नै भनिदिउँ न होइन, सहजताको लागि 3500सम्म त्यो चराहरू डिस्ट्रिब्युट भएको छन्, उनीहरू त्यहाँ ब्रिड गर्छन् भने तराईको भेगमा, तराईको फाँटमा चाहिँ नि ब्रिड गर्ने चराको रिसोर्सेस र हिमालको डिफ्रेन्ट हुन्छ। उसले त्यही अब कतिवटा गर्छ थाहा छैन, तर कस्तो हुन्छ भने तराईमा पाउने चराले मानौँ 5वटा अन्डामा इन्भेस्ट गर्न सक्छ भने हिमालको टुप्पोमा नभनौँ हिमालको काखमा कुनै पनि एउटा ठाउँमा चाहिँ नि त्यसले 5वटा के अरे गर्न नसक्ला, चल्ला चाहिँ हुर्काउन नसक्ला होइन। अनि यहाँ त्यहाँ के कुराले गर्दा भइरहेको हुन्छ, त्यही ट्रेड अफले गर्दा भइरहेको हुन्छ कि उनीहरूको चाहिँ नि बडी साइजले गर्दा भइरहेको हुन्छ, रिसोर्सेसले गर्दा भइरहेको हुन्छ, अथवा जेनेटिकली केही फरकहरू हुन्छ होइन। त्यस्तो यस्तो कुरा अध्ययन गर्न पाए चाहिँ एकदम दामी दामी रिसर्च निस्किन्थ्यो। अनि मैले यहाँ कति मान्छेलाई कन्भिन्स गराउनु ट्राई गर्छु, उनीहरू बरु साउथ अमेरिका जान तयार छन्, अफ्रिका जान तयार छन्, अस्ट्रेलिया जान तयार छन्, बरु एसियामै पनि अरू देश जान तयार छन्, नेपाल जान तयार छैनन् कि Nepal is not friendly for research भनेर भन्छन् कि। अब भइदियो के भने एउटा चाहिँ एकदम ओभर प्रोटेक्टिभ छ ब्लडहरूको केसमा, डिएनएको केसमा चाहिँ बाहिर लगेर अरूले के गरिदिन्छ भन्ने टाइपको मेन्टालिटी देख्छु म धेरै मान्छेहरूमा। त्यो त नेपालमा एउटा मात्र स्पाइनी ब्याब्लर हो एन्डेमिक चरा होइन। यदि मान्छेले चाहने नै हो भने पनि इन्डियामा गएर नेपालमा पाउने सबै अरू चरा इन्डिया र चाइना बिचमा गएर गर्ने हो भने त्यो काम उनीहरूले गर्न सक्छ नि त। त्यो गर्दै जाँदा उनीहरूकोमा के भइरहेछ, म त यो रिसर्च टुरिज्म भन्ने एकदम राम्रो विषय देख्छु, नेपालले इन्भेस्ट गर्नुपर्ने। मान्छेहरू जान्छन्, त्यहाँ बसिदिन्छन्, खर्च गर्छन्, रिसर्चको पैसा आइरहेको हुन्छ। हामी चाहिँ त्यसबाट उल्टै आफैले गर्दा वञ्चित भइरहेको छु जस्तो लाग्छ कि। अनि हामीसँग त्यस्तो युनिक स्पिसिस पनि छैन। यदि इक्वेडर भइदिएको भए अथवा चाहिँ नि भने इन्डोनेसिया भइदिए भए डिफ्रेन्ट कुरा हुन्थ्यो होला होइन। 4, 5, 7, 700-800वटा एन्डेमिक स्पिसिस छ भने त्यो पनि केस छैन। हाम्रै ठाउँमा भएको स्पिसिस अरू ठाउँमा गएर स्टडी गरेर उनीहरूले पब्लिस गर्न सक्छन् भने हाम्रोमा आएर त्यो गर्दा त झन् बेटर कुरा हो नि त। तर त्यसरी हेरिँदैन। त्यहाँ चाहिँ के भनिन्छ, ए हाम्रो देशको यस्तो यस्तो रिसोर्सेस बाहिर लगेर मान्छेले यो गर्छ त्यो गर्छ, जेनेटिक ऊ चाहिँ नि लिएर जान्छ भनेर भन्छ। त्यो लानलाई चाहिँ स्पाइनी ब्याब्लर एउटा छोडेर बाँकी सबै अरू ठाउँमा पाउने चराहरू छ क्या। अनि त्यो लान्छ भने उनीहरूले लान पनि सक्छ। लग्दै किन छ भन्ने कुरा पनि साइन्सको लागि लग्दैछ, त्यो एउटा बेटरमेन्टकै हिसाबले गरिरहेछ भनेर पनि बुझ्नुपर्छ। अनि मेन च्यालेन्जेस मैले अहिले देखेको र चेन्ज हुनुपर्ने भनेको चाहिँ त्यसमा छ क्या। एउटा समात्नु दिनुभयो, कुनै पनि प्रजातिलाई चाहिँ नबुझिकन हामीले उसको कन्जर्भेसन गर्न सक्दैनौँ। सो इभन बर्ड्सको केसमा कहिलेदेखि डिस्ट्रिब्युट भएर बसेका ती चराहरू छ, उनीहरूको जेनेटिक डिफ्रेन्सेस जस्तो तपाईँको कस्तो हुन्छ भने लङ टर्मसम्म, जस्तो झापाको कुरा गरौँ, झापामा पाउने र डडेलधुरामा पाउने भँगेरा डिफ्रेन्ट भइसक्यो होला क्या। उनीहरू त कहिलेदेखि त्यो समयमा बसेको छ, एकअर्कासँग ब्रिड गरेको छैन। अनि यस्तो यस्तो कुरा अध्ययन गर्न त हामीले जेनेटिकली नगई थाहा हुँदैन नि त। नेपालमा नयाँ स्पिसिसै पो निस्किन्छ कि यो प्रक्रियाबाट काम गर्दै जाँदा कति अब हामीसँग के एन्डेमिक स्पिसिस पो निस्किन्छ कि। जस्तो यो बार्न आउल भन्ने एउटा उल्लु पाउँछ, पहिला चाहिँ हेर्दा सबै ठाउँको उस्तै उस्तै देखिन्छ, तर पहिला चाहिँ त्यसलाई एउटैमा लम्प गरेर बार्न आउल भनेर भनिन्थ्यो। अनि अहिले जेनेटिक स्टडी गर्दै जाँदा यो अस्ट्रेलियामा पाउने डिफ्रेन्ट बार्न आउल, अफ्रिकामा पाउने डिफ्रेन्ट बार्न आउल, आइल्यान्डमा पाउने डिफ्रेन्ट भनेर भइसक्यो कि। अनि त्यो गर्ने म त के देख्छु, नेपालमा बरु मल्टिपल न्यू स्पिसिस अथवा एन्डेमिक स्पिसिसको पोटेन्सियल चाहिँ देख्छु क्या। अनि त्यसरी चाहिँ नसोच्ने, त्यसलाई चाहिँ अब डेटा बाहिर लिएर गएर के गर्छ गर्ने कि त्यो केही त सबैले अरू ठाउँबाट गरि नै रहेको छ, बरु हामीले त्यो दिने हो भने एटलिस्ट देशमा मान्छे नै आउँछन्, पैसा पनि आउँछ, देशबाट रिसर्च पनि राम्रो निस्किन्छ भन्ने चाहिँ मेरो भावना हो। तर त्यो कुरा चाहिँ एकदम च्यालेन्जिङै छ, दिँदैन। मैले कतिचोटि अप्रोच गरिसकेँ, अनि अब फन्डिङको हिसाबले यताउता सबै छ, ट्रेन्ड मान्छे हो भनेर भएको अर्थ भनेर गर्दै गर्दा पनि उनीहरू चाहिँ त्यो कुरामा चाहिँ इन्ट्रेस्टेड देखिन्न कि। त्यो चाहिँ एउटा च्यालेन्ज देख्छु म, त्यो चाहिँ चेन्ज भइदियो हुन्थ्यो जस्तो लाग्छ।
जस्तो अब हाम्रो यो संरक्षणको कुरा गर्दाखेरि चाहिँ होइन, यसमा हामीले कम्युनिटी लेभलबाट चाहिँ के गर्न सक्छौँ जस्तो देख्नुहुन्छ तपाईँले?
त्यही अब कम्युनिटी लेभलमा नि कस्तो हुन्छ भने मान्छेहरूले एउटा इक्जाम्पल चाहिँ म यहाँ कस्तो दिन्छु भने यो चाहिँ अलिकति हन्टिङ पर्सपेक्टिभबाट जान्छ, तर साइन्सबाट अथवा चाहिँ नेचरबाट चाहिँ पैसा आउँछ भन्ने हिसाबले चाहिँ जोड्न खोजेको मैले। अनि अमेरिकाको मलाई सबभन्दा रमाइलो लागेको कुरा चाहिँ कस्तो छ भने अब म यहाँ बस्ने भनेर सोचेको छैन, तर म बस्ने भइदिए भए चाहिँ म के कुरामा खर्च के अरे कस्तो ठाउँमा गएर बस्थेँ होला भने अमेरिकामा 5-6वटा जस्तो चाहिँ एकदमै राम्रो चरा हेर्ने हटस्पट छ क्या। त्यहाँ चाहिँ एभ्री इयर मान्छे लाखौँमा पुग्छन् है। अनि मलाई यहाँ बस्ने भइदियो भने चाहिँ मलाई न डेनभरमा बस्नु छ न कतै बस्नु छ, मलाई एउटा मिनिसोटाको चाहिँ 5,000 नि नभएको पपुलेसन नभएको टाउनमा कति 3,000 कि कति छ कि पपुलेसन, त्यस्तो टाउनमा गएर बस्न मन छ भन्दा अनि साथीहरू के कुरा गर्छ, मान्छेलाई डालस जानु छ, अस्टिन जानु छ भन्छ। त्यसको रिजन चाहिँ के छ भने त्यो ठाउँमा चाहिँ नि बग भनेर भनिन्छ, चरा हेर्नलाई एभ्री विन्टर लागेपछि जस्तो नोभेम्बरदेखि अप्रिलसम्म यति धेरै मान्छे जान्छन् कि त्यहाँ एकजना लोकल मान्छेले चाहिँ उसको आफ्नो घरलाई एयरबिएनबीमा टर्न गर्दैछ। त्यो गरिसक्दा नि नहटाएर उसले अहिले तिनवटा घर बनाइदिएको छ। त्यो तिनवटा घरमा इन्डिभिजुअल रुमले पनि भयो, ठुलो घरै लिएर बसे पनि हो गरेर 50 कि कतिजना मान्छे अटाउन सक्ने उसको क्षमता भएको घर छ क्या। त्यो ठाउँ नोभेम्बरदेखि अप्रिलसम्म एक दिन पनि खाली हुँदैन क्या, होइन। त्यहाँ के भइरहेछ त, मान्छे चरा हेर्न आइरहेछन्, उनीहरूलाई बस्न त ठाउँ चाहियो कि चाहिँ नियरेस्ट टाउन भनेको दुलुथ भन्ने टाउन छ जुन 1 घन्टाको ड्राइभ छ, त्यो गर्नुभन्दा त त्यहीँ बस्न पाए हुन्थ्यो भने जस्तो हुन्छ नि। अनि मलाई चाहिँ त्यस्तो कुरामा चाहिँ हामीले इन्भेस्ट गर्नलाई चाहिँ सकेको छैनौँ। हामीसँग भएको रिसोर्सेस चाहिँ हामीले बाहिर प्रमोट गर्न सकेको छैनौँ भने जस्तो लाग्छ कि। अनि अमेरिकामा त्यसरी आइसकेपछि अर्को त्यही कुराले जोडिँदा नेपालमा हामीसँग यति धेरै चरा छ, जस्तो मैले अस्ति ट्विट गर्दाखेरि कति मान्छे सरप्राइज भएर ल यत्रो छ र भन्नु होइन, त्यही कुरा चाहिँ हामीले प्रमोट गर्न सकिरहेको छैनौँ भने अब हामीले भनेर कति त लोकल कम्युनिटी लेभलको मान्छेलाई पनि थाहा हुँदैन, तर उहाँहरूलाई चाहिँ नि अवेर गराएर हुन्छ कि के गराएर हुन्छ, सरकारी लेभलबाट कुनै पनि लेभल पोलिसी मेकिङ लेभलबाट चाहिँ नि आउने चेन्ज भए तापनि उहाँहरूलाई अवेर बनाएर ए हामीसँग यस्तो छ, यो कुरा हामीले प्रमोट गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ एउटा गर्न सकिन्छ जस्तो लाग्छ। त्यो अवेरनेस चाहिँ अब म अरू देश त गएको छैन, अमेरिकामा चाहिँ एकदमै छ क्या। उनीहरू चाहिँ यस्तो कुरामा आफ्नो हो भने यसरी प्राइड पनि लिन्छन् र त्यो कुरामा चाहिँ नि नेचुरल रिसोर्सेस यसरी प्रमोट गर्नुपर्छ, यसमा चाहिँ यो यो कुरा गर्नुपर्छ भन्ने यस्तो कुरा हुन्छ। अब अमेरिकाकै कुरा गर्दा यही नर्थ डकोटामा यो फेजेन्ट पाउँछ, जुन फेरि यिनीहरूको नेटिभ चरा पनि होइन, होइन, एसियाबाटै लिएर आएको, जस्तो अहिले नेपालमा पनि कालिजको अल्टरनेटिभमा चाहिँ त्यसलाई फार्मिङ गर्न दिइन्छ क्या, भन्न चाहिँ कालिजै भनिन्छ, त्यो कालिज चाहिँ होइन, त्यो रिङनेक फेजेन्ट हो। अनि त्यो फेजेन्ट चाहिँ अमेरिकामा त यहाँ त पहिलेदेखि मान्छे हन्टिङ गर्ने गरेको, हन्ट गर्ने कुरा भएन, नभइसकेपछि उसलाई चाहिँ इन्ट्रोड्युस गराएर अमेरिका ल्याइयो। अनि अहिले चाहिँ त्यो अब त्यो यहाँ ल्याइसकेपछि नि उसको पपुलेसन चाहिँ अलिअलि डिक्लाइन भइदिएछ क्या। अनि त्यो भइदिएपछि हन्टिङ गर्ने मान्छेहरूले चाहिँ नि ए हामीले हन्टिङ गर्न पाएनौँ भनेर उनीहरूले पैसा स्पेन्ड गरेर त्यो फेजेन्टको चाहिँ कन्जर्भेसनमा काम गरिरहेको छन् कि उनीहरूले त्यसको पपुलेसन राम्रो हुनु पर्यो किन हामीलाई हन्ट गर्नुपर्छ भनेर। अनि त्यही कुरा गर्दा अनि यस्तो यस्तो डाइनामिक्स छ भन्ने त मलाई थाहा थिएन, म डिफ्रेन्ट पर्सपेक्टिभमा काम गरेर आएको थिएँ, नयाँ काममा स्विच भएपछि त्यस्तो भयो। अनि डक्स अनलिमिटेड भन्ने रहेछ, फेजेन्ट फर एभर भन्ने रहेछ, उनीहरूले चाहिँ हन्टिङ गर्न पाउनुपर्छ यी जनावर भनेर उनीहरूमा यति कन्जर्भेसनको काम गरिरहेछ, कसरी त्यो स्पिसिस बढ्छ, त्यसले कसरी चाहिँ कुन ठाउँमा गुण पार्छ, कतिवटा गुण पार्छ, उसको सक्सेस रेट कति हुन्छ। अब लास्ट इयर भन्दा अगाडि दुईवटा ड्राई इयर भयो, ड्राई इयरमा चाहिँ उसले राम्ररी बच्चाहरू हुर्काउनु सक्दैन रहेछ, किन अब उसलाई चाहिँ अलिकति ओभरग्रोथ चाहिने, तर त्यो लास्ट 2 इयर्सपछि चाहिँ राम्रो ग्रोथ भएको भएर चाहिँ नि उनीहरूले चाहिँ के गर्छ, अहिले नम्बर एकदम राम्रो भइरहेछ। अनि लास्ट इयरको मात्र कुरा गर्दा नर्थ डकोटाको एउटा सानो टाउन के 400 कि कतिजना पपुलेसन भएको टाउनले 13.2 कि कति छ मैले ठ्याक्कै डेटा बिर्सेँ, तर 10 13 14 कतिको चाहिँ मिलियनमा रेभेन्यू 3 हप्ता कि कतिमा जेनेरेट गरेर रहेछ कि। किन हन्टिङ गर्नलाई मान्छे आएछ, उनीहरूले होटेल युज गरेका छन्, त्यहाँको खानेकुराहरू युज गरेको छन्, त्यहाँको चाहिँ नि ट्याक्स तिरेको छन्, गर्दा त्यस्तो भइरहेको हुन्छ होइन। कम्युनिटीले त्यो बुझेको भएर चाहिँ उनीहरू झन् प्रमोट गर्छन् कि ए हाम्रो ठाउँमा यो ग्राउस छ, हाम्रो ठाउँमा यो फेजेन्ट छ भनेर। तर त्यही गर्दा हामीले नै हन्टिङको पर्सपेक्टिभमा पनि जानु पर्दैन, हामीले चाहिँ लोकल्ली ए हाम्रो ठाउँमा यो रहेछ, यस्तो चरा चाहिँ हामीले पाउँदो रहेछौँ भनेर त्यसलाई प्रमोट गर्नलाई चाहिँ नि लोकलले पनि अब आफैले लोकललाई त गाह्रो कुरा हुन्छ, तर पोलिसी मेकिङ अथवा चाहिँ नि ओडैमा गएर भए पनि मान्छेसँग सहकार्य गरेर त्यसलाई चाहिँ एउटा रूप दिन सकिन्छ जस्तो लाग्छ है मलाई चाहिँ। त्यसले के मद्दत गरिदिन्छ, कन्जर्भेसनमा पनि हेल्प गरिदिन्छ र त्यहाँ चाहिँ लोकल इन्कम जेनेरेट गर्ने एउटा सोर्स पनि बनिदिन्छ क्या। अनि मलाई त्यो हिसाबले चाहिँ हामी अलिकति डिस्कनेक्टेड छु कि जस्तो चाहिँ लाग्छ। अब जस्तो स्पाइनी ब्याब्लरको केसमा पनि काठमाडौँको कति ठाउँमा पाउने ओर्ने हुँदा पनि हामीलाई थाहा छैन नि त, ए स्पाइनी ब्याब्लर काँडे भएको चाहिँ यसरी पाउँछ भन्ने कुरा नै आइडिया छैन। अनि त्यस्तो यस्तो कुरामा अवेरनेस गरेर चाहिँ नि कनेक्ट गराउन सक्यो भने चाहिँ अझै बेटर हुन्छ कन्जर्भेसनको लागि पनि जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब कन्जर्भेसनकै कुरा गर्दाखेरि चाहिँ अहिले स्थानीय नै जागरुक भएर गरेको उदाहरण पनि आयो होइन, तर के कन्जर्भेसनको लागि चाहिँ गभर्मेन्टको जुन इन्टरभेन्सन्सहरू हुन्छ पोलिसी लेभलमा होस् वा उनीहरूले कुनै हिसाबले गर्ने, त्यो जरुरी नै हुन्छ कि वा त्यसलाई नै कम्युनिटी लेभलबाट गएर चाहिँ उनीहरूले चाहिँ आफ्नो हिसाबले कन्जर्भ गरेर अनि त्यो देखेपछि चाहिँ गभर्मेन्टले चाहिँ भनौँ न कन्जर्भेसनको लागि चाहिँ थप सहयोग गर्ने, भनौँ न अब बटम टप अप्रोच लिने कि टप टु बटम अप्रोच लिने भन्ने जस्तो तपाईँको अनुभवमा चाहिँ यो कुन चाहिँ अप्रोचमा चाहिँ तपाईँले बढी सक्सेस देख्नु भएको छ?
अब त्यो चाहिँ कस्तो हुन्छ, म ठ्याक्कै यही भन्दै गर्दा म मेरो आफ्नो एउटा एक्सपिरियन्स चाहिँ याद आयो, म त्यो सुनाउँछु। तर त्यो चाहिँ स्पिसिज के हो र त्यसको चाहिँ नि स्ट्याटस, आफ्नो कन्जर्भेसनको स्ट्याटस अथवा चाहिँ नि पपुलेसन स्ट्याटस के छ त्यसमा डिटर्माइन गर्छ होला होइन। अब जस्तो मानव एकछिनको लागि बाघकै कुरा थियो भने उसको पपुलेसन यति डाउन भइसकेको थियो कि एउटा इन्टरभेन्सन गरेर नै यसलाई चाहिँ जोगाउनु पर्यो, यो चाहिँ हन्टिङ गर्नलाई यसरी रोक्नु पर्यो भन्ने कुरामा गएर डाइरेक्ट गर्नु परेको थियो। अनि यो तपाईँले भन्नुभयो जस्तो कम्युनिटी लेभलबाट नै जागरुक भएर चाहिँ कम्युनिटीले नै धान दिन सक्ने टाइपको भनेको इक्जाम्पल चाहिँ नेपालमा डल्फिनको हो कि। यो चाहिँ तपाईँको टिकापुर पार्कबाट अलिकति इस्ट सरी वेस्ट पर्छ, धेरै पर पनि पर्दैन। म ठ्याक्क टाउन त्यो ओभरअल एरियाको नाम बिर्सेँ, तर त्यहाँ ढुङ्गाना टोल भन्ने एउटा बस्ती छ क्या। अनि त्यो ढुङ्गाना टोलमा चाहिँ नि म डल्फिन गर्ने कामले जाँदाखेरि त्यहाँ पुगेको। त्यहाँ लोकल कम्युनिटीहरूले नै डल्फिनको महत्त्व यति बुझ्नु भएको रहेछ कि उहाँहरूले सरकारी लेभलबाट त्यस्तो पुस भएर फन्डिङ सन्डिङ नआए पनि एज अ कम्युनिटी चाहिँ नि डल्फिन सेन्टर भनेर खोल्नु भएको छ, डल्फिनको अवेरनेसहरू गर्न हुन्छ होइन। एकजना के ढुङ्गाना हुनुहुन्थ्यो, मैले उहाँको नाम बिर्सेँ, तर उहाँहरूले चाहिँ भोजराज ढुङ्गाना हो क्या सायद उहाँको नाम। अनि त्यसरी मिलेर सबैजनाले एज अ होल कम्युनिटी त्यो डल्फिन धानेर राख्नु भएको रहेछ क्या। अनि एटलिस्ट उहाँहरूको कम्युनिटी र त्यो एरियाभरि चाहिँ ए डल्फिन मार्न हुँदैन, यो भनेको यस्तो के अरे जोगाउनु पर्ने जनावर हो, यसले चाहिँ यो यो फाइदा गरिरहेछ हाम्रो लागि, त्यस्तो त्यस्तो भनेर आइरहेको रहेछ क्या। अनि त्यो चाहिँ अब बटम अप हुने टप डाउन हुने भन्दा पनि दुवैको एउटा मिटिङ पोइन्ट हुनुपर्ने गरी हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो चाहिँ अलिकति कस्तो ट्रायङ्गल टाइपको हुनुपर्छ जस्तो लाग्छ अझ होइन। दुवैजनाले आफ्नो ठाउँबाट गर्ने, सरकारले पनि पुस गर्ने, जनताले पनि पुस गर्ने र एउटा मिटिङ ग्राउन्ड चाहिँ हुनुपर्छ जस्तो लाग्छ। अनि त्यो अहिले नभइदिरहेको केस चाहिँ के को छ भने बाँदरको र बाघको छ क्या। त्यसमा चाहिँ अलिकति यो आउट अफ ह्यान्डै भइसकेको जस्तो छ। अनि त्यसले गर्दाखेरि कस्तो हुन्छ भने कन्जर्भेसन भनेको एकजना साइन्टिस्टले, फेरि मैले ठ्याक्कै इमिडिएटली नाम बिर्सेँ, "Conservation is a discipline in crisis" भनेर भनेको एउटा कोट छ क्या। किनभने मान्छे आफै एउटा यस्तो रफ्तारमा बगिरहेको छ र त्यो नबगेको भए आजको दिनसम्म हामी यसरी बसेर कम्प्युटर कुरा गर्न सक्दैन थियो मलाई। र त्यो बेटरमेन्टकै लागि भइरहेछ, राम्रै नै भइरहेछ सबै भने जस्तो, तर हामी यति फास्ट गइरहेको छौँ कि अरू जनावरले, अरू पनि कुनै पनि एड्याप्ट गर्न सक्ने चिजले पनि चाहिँ हामीसँग एड्याप्ट गरेर हामी जस्तै उसमा जान सकिरहेको छैनन्। त्यो हुँदाखेरि चाहिँ नि कन्जर्भेसन चाहिँ नि गर्न नि परेको छ, तर गर्नलाई मान्छेले मान्छेसँग अथवा चाहिँ रिसोर्सेस हिसाबले हुन्छ कि फन्डिङको हिसाबले हामीले एनफ स्पेन्ड गर्न सकिरहेको छैन। सो चाहिँ त्यो दुइटा तराजुको त्यो उ गरे भने जस्तो एकतिर चाहिँ भारी भइरहेछ, एकतिर छैन। अनि आफैमा कन्जर्भेसनै क्राइसिस, के अरे डिसिप्लिन क्राइसिस भनेर भन्छ। त्यो हुनुको रिजन कस्तो छ भने सस्टेनेबल वेमा जान सकिरहेको छैन क्या हामी। अनि त्यो सस्टेनेबलमा जान चाहिँ कम्युनिटी लेभल र सरकारी लेभल चाहिँ एउटै एउटै पोजिसनमा हुनु पर्यो भन्ने हो। अनि अहिले के भइदियो, अब बाँदरको केसमा त त्यो छँदै छैन कुनै पनि हालतमा। अनि बाघको केसमा पनि कस्तो भइदिरहेछ भन्नुहुन्छ नि, नेपालमा कन्जर्भेसनको कामहरू कति स्पिसिसमा एकदमै राम्रो भएको छ, तर कति स्पिसिस छन् जसको कन्जर्भेसन चाहिँ अझै बेटर गराउनु पर्ने छ। तर अब यी दुईटा दुईटा तिनवटा जनावरले गर्दाखेरि चाहिँ नि मान्छेको कन्जर्भेसनप्रतिको धारणा नै चेन्ज भइरहेछ क्या। अब जस्तो बाँदरको कुराले गर्दा पेस्ट नै भइसकेको छ, दुःख दिइरहेछ, त्यही बाँदर भइरहेको कम्युनिटीमा गएर पनि तपाईँले ए चरा बचाउनु पऱ्यो भन्नु भने उल्टै गाली गर्नुहुन्छ। यहाँ जङ्गल सङ्गल सबै खाइसक्यो जनावरले, हामीले चरा बचाएर के गर्ने, हामीलाई हामी बाँच्नु छ भन्नुहुन्छ, जुन भ्यालिड कुरा पनि होइन। अनि त्यो कस्तो भइदिन्छ भने त्यसलाई चाहिँ मिटिगेट गराउनु पर्यो। त्यसलाई मिटिगेट गराउनलाई चाहिँ कम्प्लिट प्रिजर्भेसनको कुरामा नजाने, अनि त्यसपछि एउटा मात्र स्पिसिसमा फोकस पनि नहुने, मल्टिपल स्पिसिसहरू हेर्ने, एज अ इकोलोजिकल कन्जर्भेसनतिर चाहिँ जानुपर्छ जस्तो लाग्छ। हाम्रो चाहिँ स्पिसिस लेभल भनेर एकदमै जोड दिइरहँदाखेरि चाहिँ यो प्रब्लम भइरहेको होला जस्तो लाग्छ मलाई। तर फेरि म आफै कन्जर्भेसनको मान्छे नभए भएर चाहिँ अब त्यसरी मैले त्यसमा धारणा दिन मिल्दैन होइन। तर मेन कुरा भनेको कम्युनिटी लेभलबाट चाहिँ सपोर्ट नभइकन कन्जर्भेसन एकदमै गाह्रो कुरा छ। तर त्यही भनी गर्दा चाहिँ डल्फिनको इक्जाम्पलमा भए जस्तो कम्युनिटीलाई पनि, कति कम्युनिटीलाई आफ्नो वरिपरि भएको कुराहरू थाहा हुँदैन। जस्तो अहिले एकदमै सिरियस इस्यु भइरहेको त्यो बगेडीको होइन, येलो ब्रेस्टेड बन्टिङको, बन्टिङै हो। अनि त्यो चाहिँ त्यसलाई चाहिँ एकदम धेरै मारिँदो रहेछ कि इस्टर्न रिजनमा, अनि खाना खाइदिने रहेछ, खाएर चाहिँ हेल्थ राम्रो हुन्छ ओर्छ भने जस्तो गर्ने रहेछ। त्यो कुरा एकदमै त्यो अवेरनेसको कमी छ, के कमी छ, मान्छेहरूलाई गएर कम्युनिटी लेभलमा ए यो चरा भने यस्तो चरा हो, यसलाई चाहिँ जोगाउनुपर्छ, यसरी मार्न हुँदैन भनेर भन्ने, र त्यही भनेर उनीहरूलाई पनि एउटा गर्दै गर्दा सरकारी लेभल पनि ए यो ठाउँमा चाहिँ यसरी यसरी मारिँदैछ, कसरी कन्ट्रोल गराउन सकिन्छ, त्यसमा चाहिँ डिल गर्नु पर्यो। अब त्यहाँ चाहिँ नि लोकलहरूलाई नै अवेरनेस गराएर हुन्छ कि अथवा चाहिँ नि फाइन गराएर हुन्छ कि, त्यस्तो हुनु पर्यो। दुईजना चाहिँ मिटिङ पोइन्टमा चाहिँ आउनु पर्यो।
जस्तो अब कुरा चाहिँ म अब फेरि अध्ययनतिर आउँछु होइन। जस्तो तपाईँले चाहिँ नेपालमा पनि लगभग मिल्दोजुल्दो विषयमै अध्ययन गर्नुभयो होइन, जुलोजी यतिरबाट, अनि तपाईँको पिएचडी चाहिँ अब अमेरिकामा गर्नुभयो। तपाईँले कस्तो त्यो पढाइको अप्रोचमा के कस्तो किसिमको भनौँ न भिन्नता वा एकरूपता पाउनु भएको थियो, फन्डिङको हिसाबले होस् वा पढाउने अप्रोचको हिसाबले होस् वा रिसर्चको अप्रोचको हिसाबले होस् वा भनौँ न रिसर्चको लागि चाहिँ विभिन्न सेक्टरले गर्ने सहयोगको हिसाबले के कस्तो भिन्नताहरू पाउनुभयो, के कस्तो एकरूपता थियो?
त्यही अब एउटा इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ कस्तो भइदियो भने अब हामी नेपालमा म ब्याचलर्स गर्दासम्म त त्यसो थिएन, मास्टर्स गर्दा अब कति रिसर्चका कुराहरू सिकिए पनि पढाउने कुरामा फरक चाहिँ यहाँ आएर मैले कस्तो पाएँ भने हामीलाई अन्डरग्राड हुँदादेखि पढाएको कुरा चाहिँ पढेको मात्र रहेछ, हामीले बुझेको रहेन रहेछ भने जस्तो फिल भएको थियो कि। जस्तो यहाँ आइसकेपछि अब मैले पिएचडीको स्टुडेन्ट भनेर भनेको छ, अनि कति स्ल्यास कोर्सेसहरू हुन्छ, सुरु सुरुमा अब नलिएको प्रिरिक्विजिट कोर्सहरू लिनुपर्ने हुन्छ, जुन चाहिँ अन्डर ग्राडले नै गर्ने हुन्छ, मास्टर्स स्टुडेन्टले नै गर्ने हुन्छ अथवा मास्टर्स र पिएचडीले गर्ने हुन्छ। अनि त्यो मध्येको एउटा प्रिरिक्विजिट चाहिँ तिनटैले लिन मिल्ने खालको कोर्स लिएको थिएँ मैले। अनि त्यो चाहिँ कम्पलसरी सबैले लिनुपर्ने रिसर्च प्रिन्सिपल कि के भन्ने कोर्स थियो। अनि त्यसमा चाहिँ कस्तो भने धेरै जस्तो डिस्कसन बेस्ड नै, अमेरिकामा अब अरू युनिभर्सिटी थाहा छैन, हाम्रोमा चाहिँ धेरै जस्तो सबै डिस्कसन बेस्ड नै हुन्छ। प्रोफेसरले आएर क्लासमा लेक्चर दिने भनेको कमै हुन्छ। अब जस्तो कुनै स्ट्याटकै कोर्स छ भने डिफ्रेन्ट कुरा होइन, न मैले लिएको धेरै चाहिँ पेपर इन्डिभिजुअल टपिक पिक गर्ने, जस्तो एकछिनलाई इभोल्युसन मानौँ, इभोल्युसनको क्लासमा चाहिँ के हुन्थ्यो, पहिला हिस्ट्री भनेपछि इभोल्युसनको हिस्ट्रीको पेपरहरू पढेर आयो अनि डिस्कस गर्यो। त्यसपछि अब नेचुरल सेलेक्सन छ भने नेचुरल सेलेक्सन पढ्यो आएर डिस्कस गर्यो होइन, मेजोरिटी डिस्कस हुन्थ्यो। त्यो फर्स्ट क्लास लिएकोमा पनि त्यस्तै थियो, त्यहाँ चाहिँ धेरै पेपर पढ्ने थियो। अब हामीलाई नेपालमा पेपरको साइन्टिफिक पेपर कसरी पढ्ने भनेर त सिकाइएको थिएन। अनि आफूले अब के गरियो, सर पढ्ने, युजली एब्सट्र्याक्ट हेर्ने अनि के भनेको छ भनेर त्यही अनुसार मात्र पढ्ने गरेर पढिन्थ्यो। अनि डिस्कस गर्दाखेरि चाहिँ मैले सुरु सुरुमा दिने पोइन्ट भनेको बेसिक के एकदम जेनरल के भनेको छ त्यो भनेको छ भन्ने मात्र हुन्थ्यो। यहाँको स्टुडेन्टहरू चाहिँ अन्डरग्राड लेभलदेखिको क्रिटिकल थिङ्किङ चाहिँ एकदम डेन्जर क्या। उनीहरूले त त्यो ग्राफमा हेरे हुने, यो गरे हुने, ए यो ग्राफमा यस्तो यस्तो छ, यहाँनिर यो कसरी तलमाथि भयो अथवा चाहिँ यो यस्तो ट्रेन्ड किन आयो, त्यस्तो यस्तो भनेर उनीहरू चाहिँ डुबेर पढ्दो रहेछन् क्या। अनि उनीहरूलाई पहिल्यैदेखि त्यसरी पढाइदिएको भएर चाहिँ त्यो एउटा चाहिँ मैले एकदमै डिफ्रेन्ट देखाएको थिएँ कि। अनि त्यो ह्याबिट अहिले चाहिँ बिस्तारै मेरो पनि डेभलप भयो धेरै समय बसेर। नभए चाहिँ सरर पढ्ने अनि त्यसले के भन्न खोजेको छ भन्ने त्यो डिटेलमा त गएकै नहुने। अनि म त उनीहरूले कुरा गरेर सुन्दा म एकछिन छक्कै पर्थेँ क्या सुरु सुरुमा चाहिँ, कहाँ के गरेर कोही आफूले यादै नगरेको कुरा ग्राफमा चाहिँ ए यो ग्राफमा यो यो भएको रहेछ, यहाँदेखि यस्तो यस्तो भएकोले गर्दा यो फिगरमा यस्तो छ, तर यिनीहरूले यहाँ यस्तो भनेको छन् भनेर उनीहरूले त्यस्तो डिटेलमा गर्दो रहेछन्। त्यो चाहिँ मलाई कम्प्लिटली डिफ्रेन्टै लागेको थियो। हामीलाई त्यो त कहिले पनि नगराएको। बेसिकल्ली हामीले मास्टर्स चाहिँ गर्दा पनि ए साइन्टिफिक पेपर यसरी पढ्नुपर्छ है भनेर पनि नसिकाएको अवस्थामा यहाँ आइसक्दाखेरि त्यो त ओहो यो क्या जानेको रहेछ भने जस्तो फिल भएको थियो कि। त्यो चाहिँ अलिकति डिफ्रेन्ट छ। अनि फन्डिङको केसमा चाहिँ हाम्रो फिल्डमा एनएसएफ भनेर छ, नेसनल साइन्स फाउन्डेसन भनेर, अनि एनआइएच भनेर पनि health, National Institute of Health होला सायद, अनि एनआइएचहरूले पनि गरिरहेको हुन्छ मेजोरिटी चाहिँ, तर के अरे सरी मेजोरिटी चाहिँ एनएसएफले गरेर हुन्छ। कति अरू त्यस्तै अर्गनाइजेसनहरूले पनि सानतिनो फन्डिङहरू दिने गर्ने चाहिँ गरि नै रहेको हुन्छ। जस्तो चराकै रिलेटेडमा अमेरिकन अर्निथोलोजी सोसाइटी भन्ने छ, विल्सन सोसाइटी भन्ने छ, उनीहरूले पनि फाटाफुट्टा मात्रामा आफूले सकेको जस्तो चाहिँ फन्डिङ चाहिँ दिइरहेको हुन्छन्। अनि हाम्रोमा अब फन्डिङ छैन भन्ने पनि होइन, मैले पनि त्यही अघि भने अर्बन वाइल्ड लाइफको काम गर्छु भनेर मास्टर्स सुरु गर्दा एनटिएनसीबाट फन्डिङ पाएँ। तर त्यो बेलामा इन्ट्रेस्टिङ कस्तो पनि भन्दा हुन्छ भने फन्डिङको लागि एप्लाई गरेको, गर्दा गर्दै आफ्नो अर्बन वाइल्ड लाइफको काम पनि गर्नु चाहिँ गरिरहेको थिएँ, तर उता गएर मनाङमा गएर गर्ने काम पाइएपछि मैले त्यो गरेँ। मैले त्यो मनाङको काम गरेर दुईवटा फिल्ड डेटा लिएर आएर एनालाइसिस गर्ने बेला भइसकेपछि बल्ल आएर चाहिँ ए तिमी सिलेक्टेड भयो फन्डिङको लागि, इन्टरभ्यूको लागि आऊ भनेर बोलायो कि। अब त्यो थेसिस सकिने बेला भइसक्यो, अनि त्यतिखेर दिएर के गर्ने भने जस्तो भयो, अनि मैले त्यो युज गर्न पाइनँ। तर दिन चाहिँ दिने थियो, त्यो बेलामा पनि दिन्छ, अहिले पनि सायद एनटिएनसीले गर्छ होला। अब पहिला युजिसीको थियो, आजकल युजिसीले रोक नै लगाइदियो भनेर भन्ने छ होइन। अनि त्यो रोक पनि मैले समाचारहरूमा पढेअनुसार चाहिँ मान्छेले एप्लाई गरेनन् ओरेनन् के के भयो भनेर गरेछ। तर एउटा स्पेसिफिक अथवा चाहिँ एउटा फिक्स टर्ममा चाहिँ यतिमा यति दिने नै ओर्ने भनेर भएको चाहिँ गभर्मेन्ट लेभलबाट चाहिँ फन्डिङ नेपालमा त्यो पनि कम छ। तर यहाँ त त्यो त छ, एटलिस्ट अमेरिका जति नै अब एक हिसाबले पोलिटिकली पोलराइज भए पनि कति मान्छे कन्जर्भेसन र साइन्सको कुरामा चाहिँ बाहिर देख्दा अमेरिकाले ए यस्तो गर्दैन भने पनि त्यो ग्राउन्ड रियालिटी त्यो चाहिँ छैन। अभियसली गभर्मेन्ट चेन्ज हुँदा फन्डिङ पनि चेन्ज चाहिँ भइदिन्छ, तर त्यो भन्दैमा कामै गर्न नपाउने गरी पैसा नआउने भन्ने चाहिँ हुँदैन, उनीहरूले त्यो हिसाबले कन्ट्रोल गरिरहेको हुन्छ। तर हाम्रो देशमा चाहिँ कस्तो छ भने गभर्मेन्ट लेभलबाट ए मलाई यो कुरामा हरेक वर्ष मानौँ न एउटा इन्भाइरोमेन्टल साइन्सको जुलोजीको यति स्टुडेन्टलाई यति पैसा चाहिँ गभर्मेन्टबाट रिसर्चलाई दिन्छु भन्ने नै छैन होइन। त्यो एउटा चाहिँ अहिलेसम्म किन छैन भने जस्तो लागेर मलाई अचम्म लाग्छ कि चाहिँ अब त्यो स्टुडेन्टै कि पढाउने नपढाउने, पढाइसकेपछि रिसर्च पनि गर्नुपर्छ भनेर चाहिँ आफ्नो करिकुलममा राख्ने, अनि त्यो रिसर्च गर्ने कसरी भन्दाखेरि चाहिँ विद्यार्थीलाई तिमीहरू जसरी गर्छौ गर भनेर भन्न त अलिक नसुहाउने हो जस्तो लाग्छ। अनि एउटा गभर्मेन्ट लेभलमा चेन्ज होस् भन्ने अथवा चाहिँ एजुकेसन सेक्टरमा चेन्ज होस् भन्ने चाहिँ मलाई के लाग्छ भने 60जना स्टुडेन्ट लिन्छ टियुले जुलोजीमा अथवा कुनै अरू कुनै पनि फिल्डमा कति लिन्छ भने एटलिस्ट 10जना जस्तोलाई चाहिँ एभ्री इयर धेरै पनि दिनु पर्दैन, नेपालका स्टुडेन्टहरूलाई हुन्छ नि 50,000 दिन्छ भने पनि बरु उनीहरूले खुसी खुसी एक्सेप्ट गरेर राम्रै काम गरिदिन्छन्। बरु सरकारलाई जान्न मन छ भने बाँदरको पर्सेप्सन, बाँदरको त अहिले काम गर्ने गाह्रो बनाइसकेको छ स्टुडेन्टलाई, तर कुनै पनि जनावरको एउटा पर्सेप्सन अथवा सरकारलाई नै फाइदा हुने कुरा के, ए हामीलाई यो जनावरको चाहिँ यो गर्छ, तिमीहरूले गएर अध्ययन गरिदेऊ भनेर त्यसरी एउटा थेसिस पनि निस्किन्छ, आफूलाई पनि फाइदा हुन्छ, त्यस्तो त गर्न सकिन्छ। तर त्यो कुरामा चाहिँ फेरि अगेन डिस्कनेक्टेड छौँ जस्तो लाग्छ। अनि अब कति कुरा कस्तो भइदियो भने टिचरहरूले पनि हामीले, मैले भने नि अब यहाँ चाहिँ नि हामीले आएर सिक्यौँ ओऱ्यौँ अनि त्यसपछि बल्ल ए यसरी गर्ने रहेछ भन्यौँ, तर नेपालमा त्यो पनि अब कतिजनाले चाहिँ त्यो अपर्च्युनिटी पाउनु भएको हुँदैन, त्यसैले ए हामीलाई सिकाएनन् भन्न पनि मिल्दैन, उहाँहरूले आफ्नो ठाउँबाट जति सिक्नु भएको छ त्यही नै सिकाउनु भएको छ भनेर बुझ्नुपर्छ। नेपालमा पनि अब गभर्मेन्ट लेभलमा कति मान्छेलाई त्यो कुरा थाहा नै हुँदैन भनिसकेपछि त्यो चाहिँ अब scientist as a scientist as a चाहिँ रिसर्चर थाहा भएको मान्छेले गएर चाहिँ ए यस्तो हुँदो रहेछ, यसलाई चाहिँ यसरी च्यालेन्जेस यो आए पनि एउटा फिक्स यसरी रिसर्चमा खर्च गर्न सकियो भने राम्रो हुन्छ भनेर बुझाउनु चाहिँ पर्छ। त्यो बुझाउने काम चाहिँ हाम्रो रिसर्चरको हो जस्तो मलाई लाग्छ कि। अनि म यत्तिकै पनि कम्प्लेन गरेर चाहिँ छैन भनेर बस्दिनँ, किनभने थाहा नै छैन भने त त्यो अभियसली कहिले पनि सुरु हुँदैन नि त। अनि त्यसले गर्दाखेरि चाहिँ एज अ होल सबै रिसर्चरहरूले ए यस्तो यस्तो फिल्डमा यो खर्च गर्नुपर्छ, यत्रो बजेट चाहिँ एजुकेसन रिसर्च केमा जान्छ, त्यसलाई चाहिँ नि विद्यार्थीहरूलाई 10जनालाई नि परेन 5जनालाई मात्र दियो भने पनि उनीहरूलाई सहयोग हुन्छ भनेर त्यसरी जाने। अनि अर्को चाहिँ युनिभर्सिटीमा स्कलरसिप के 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 एक्जिस्ट गर्दो रहेछ, अनि त्यो चाहिँ मैले बिएससी पढ्दा र एमएससी पढ्दा थाहा पाएको, त्यो सबै पोलिटिकल पार्टीको एसोसिएसन भएकोले भित्रभित्रबाट पाउँदो रहेछ। त्यो कति वर्षसम्म एक्जिस्टै नगरेको, मान्छेले थाहा नै नपाएको कुरा चाहिँ हाम्रो ब्याचमा निस्किएको थियो कि त्यस्तै दुई तिनवटा टिमको कुरा होइन, दुइटा कस्तो राम्रो राम्रो स्कलरसिप हुँदो रहेछ, त्यो कसैलाई पनि थाहा नहुने रहेछ, किन पोलिटिकल पार्टीको मान्छेले भित्रभित्रै गरिदिने रहेछ। एकचोटि चाहिँ हाम्रै पोलिटिकल पार्टीकै भएको एउटा साथीभित्र छिर्याएर उसले थाहा पाएछ कि। त्यो कुरालाई चाहिँ के गर्नु पऱ्यो, स्ट्रक्चर्ड बनाउने, ए यति मान्छेलाई हामी स्कलरसिप दिन्छौँ, यतिलाई रिसर्च स्कलरसिप दिन्छौँ, त्यसरी चाहिँ त्यो चाहिँ चेन्ज भइदियो हुन्थ्यो जस्तो लाग्छ। त्यो कुरा चाहिँ मलाई एकदम रमाइलो लाग्छ। र अर्को एकदमै डिफ्रेन्ट कुरा भनेको चाहिँ नेपालमा मास्टर्स गर्न गइसकेपछि आफूले एउटा एडभाइजर पिक गर्ने हो अनि आफूले रिसर्च गर्ने भन्ने हो। एडभाइजर त्यसमा चाहिँ ए यसरी गर्ने उसरी गर्ने भन्ने बाहेक हुँदैन। यहाँ चाहिँ के हुन्छ, फन्डिङ दिनेदेखि लिएर सबै कुरा एडभाइजरले गरिदिने हो। उनीहरूको चाहिँ नि ल्याबमा काम गरिसकेपछि रिसर्च असिस्टेन्ट दिएर हुन्छ कि टिचिङ असिस्टेन्ट दिएर हुन्छ, उनीहरूले त्यसरी चाहिँ फन्डिङ प्रोभाइड गरिदिरहेको हुन्छ। अनि अब नेपालमा अगेन गभर्मेन्ट लेभलबाट नि नहुँदा अरू बाहिरबाट नि स्रोत धेरै नआइराख्दा प्रोफेसरहरूलाई त्यो गर्न पनि गाह्रो। लास्ट टाइम केयु जाँदा केयुमा चाहिँ यो प्र्याक्टिस आइसकेको रहेछ कि, अनि मलाई क्या खुसी लागेको थियो त्यो चाहिँ प्रोफेसरहरूले ल्याएको फन्डिङबाट चाहिँ स्टुडेन्टलाई टिए दिने आरए दिने चलन रहेछ। अनि अब कम्पेरिटिभली त टियु त झन् रिसोर्सफुल इन्स्टिट्युसन हुनुपर्ने हो, उनीहरूले चाहे त गर्नुपर्ने हो नि, तर टियुमा चाहिँ अब त्यो पोलिटिक्सले गर्दा हो केले गर्दा हो यो छैन। एउटा एटलिस्ट चेन्ज भइदियो भने चाहिँ रिसर्च सेक्टरै चेन्ज हुन्छ नेपालको जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो तपाईँको एउटा ट्विटमा थियो, तपाईँको बर्ड काउन्टिङ चलिरहेको हुन्छ इयरली टार्गेट राखेर होइन, त्यस्तो जस्तो मैले नेपालको हेर्दाखेरि त्यो एउटा सायद छिमेकी भन्ने एप छ नेपालको लागि होइन।
हजुर।
त्यस्तो एपहरूमा चाहिँ भनौँ न स्कुल पढ्दादेखि नै वा भनौँ न हाई स्कुल जाँदाखेरि नै हाम्रोमा चाहिँ त्यो प्रचार प्रसार नभएको हो वा पहुँच नभएको हो, त्यो हिसाबले पनि यस्तो विषयमा चाहिँ रुचि कम भएको देख्नुहुन्छ?
हजुर, त्यो त पक्कै पनि, त्यो त मैले भने म जस्तो अब नेपाल हुँदा नि आफू अलिअलि चरा त्यसरी हेर्ने हो भने यहाँ आइसकेपछि चाहिँ त्यो डाइनामिक्स चाहिँ कसरी चेन्ज भयो भने अमेरिका त्यो मैले युज गर्ने सफ्टवेयर चाहिँ इबर्ड भन्छ। अहिले चाहिँ त्यो संसारको सबभन्दा बिगेस्ट सिटिजन साइन्स ऊ हो क्या, सफ्टवेयर हो। अब मेरो यहाँ कम्प्युटर बन्द भएछ, तर म अहिले रिसेन्टली चाहिँ म एकदमै त्यसमा टाइम दाउने भएर गएको 3 कि कति महिना यता चाहिँ 1 मिलियन कट्यो जस्तो लाग्छ युजर मलाई होइन, 1 मिलियन कि 10 मिलियन समथिङ कटेको छ एउटा ल्यान्डमार्क। अनि त्यो चाहिँ मैले यहाँ आइसकेपछि थाहा पाएँ त्यसको बारेमा। मैले इन्ट्रेस्टिङली नेपालमा पनि त्यो एकचोटि इन्टरनेट अलिकति पहुँच पुगिसकेपछि जे जे आउँथ्यो सबैमा अकाउन्ट खोले जस्तो गरेर मैले अकाउन्ट चाहिँ खोलेको छु त्यसमा, तर मैले कहिले पनि नचलाएको। अनि यहाँ आइसकेपछि चाहिँ मान्छेले चला देखेँ। अनि हाम्रोमा एउटा कल्चर चाहिँ कस्तो छ भने म गोसाइकुण्ड जाँदाखेरि अथवा चाहिँ मनाङ जाँदाखेरिको कुरा कहिले निस्क्यो भने अनि म चरा चरा यस्तो भन्दा नेपाली यहाँ साथीभाइहरूले ए मैले एउटा पनि चरै देखिनँ, जनावर त केही देखिएन भन्छ। अनि हाम्रोमा कस्तो छ, एकहोरो हिँड्ने हो, एउटा पोइन्ट पुग्नुपर्छ ओर्नुपर्छ भन्ने जस्तो हुन्छ भने अमेरिकामा डिफ्रेन्ट चाहिँ के छ भने हार्डकोर नलागे पनि यहाँको मान्छे यसो हाइकिङ जाँदाखेरि चाहिँ नि नेचरमा गएको बेलामा म्युजिक बजाएर नहिँड्ने, गफ गरेर नहिँड्ने, चरा हेर्ने, जनावर हेर्ने, फुल हेर्ने, मसरुम हेर्ने, नाना थरी मथ हेर्ने भने जस्तो हुन्छ होइन। हाम्रोमा त्यो चाहिँ छैन। अनि त्यो इबर्ड चलाउनु थालियो। त्यो त यस्तो म चाहिँ अहिले त्यसको चाहिँ एकदम फ्यान हुनुको रिजन चाहिँ के भन्नुहुन्छ भने डेटा बेस हो। त्यो डेटा बेसले चाहिँ कस्तो कस्तो कुरामा मद्दत गरिरहेछ भने one of the most interesting कुरा चाहिँ चराहरूले चाहिँ नि एभ्री सिजन आफ्नो पखेटाको प्वाखहरू चाहिँ फेर्छन् क्या। अनि त्यो मोल्ड प्याटर्न भनेर भन्छ। अनि मोल्ड प्याटर्न स्टडी गर्नलाई एउटा यहाँ अमेरिकामा पिटर पाइल भन्ने मान्छेले बुक लेखेको, अनि त्यो बुक यत्रो मोटो बुकमा चाहिँ उसले अमेरिकामा पनि सबै चराको मोल्ड प्याटर्नको बारेमा भने चाहिँ स्प्रिङमा त्यसको पखेटा प्वाख कस्तो कलरको हुन्छ, त्यो चाहिँ कतिखेर यसले फेर्छ, अनि चराले प्राइमेरिज भनेको चाहिँ यो बाहिर देखिने उड्ने पखेटा, त्यसको प्राइमेरिज चाहिँ 10वटा हुन्छ क्या। त्यो 10वटामा नि कुनै चराले भित्रबाट बाहिर फेर्छन्, कुनैले बाहिरबाट भित्र फेर्छन्, त्यस्तो त्यस्तो प्याटर्न हुन्छ। त्यो प्याटर्न अनुसार उनीहरूको आइडी गर्न सकिने हुन्छ। अनि त्यस्तो कुरा चाहिँ उसले जमानामै लेखेको, त्यो बेलामा कति दुःख गरेर लेखेको रहेछ। अनि अहिले सेकेन्ड एडिसन त क्या बेटर भएर आइदिएको छ होइन। अनि त्यसको लागि चाहिँ उसले के गरेछ भने पहिला उसले त्यस्तो स्टडी गर्नलाई अमेरिका यत्रो ठुलो देशमा कतिवटा म्युजियम धायो होला, कति ठाउँ गएर खोजेर गरेर पत्ता लगाएर त्यो बुक गर्नु पर्यो होला। अहिले के भइदियो, मान्छेले घर बसेर, साइन्टिस्ट घर बसिरहँदा विभिन्न नाना थरी साइन्सै अर्निथोलोजिस्टै नभएको, चरै नपढेको मान्छेहरू बाहिर गएर चराहरू हेरिदिरहेछन्, चराहरू चाहिँ कहाँ कति बेला पुगेको छन् भनेर छन्, उनीहरूको फोटो हालिदिएछन्। अनि त्यो साइन्टिस्टले अहिले त सिटिजन साइन्टिस्टहरूले हालेको फोटोबाट चाहिँ प्याटर्न पत्ता लगाएर बुकै लेखिसकेका छन् क्या। अनि अर्को इन्ट्रेस्टिङ कुरा भनेको चराहरूमा एक्सेन्ट हुन्छ क्या तपाईँको है, अब पूर्वको चरा र पश्चिमको चरामा फरक हुन्छ भने जस्तो। अनि त्यो कुरा पनि त पहिलाको अवस्थामा अमेरिका जस्तो ठुलै देशमा, नेपालैमा पनि त्यो गाह्रो हुन्छ, झापादेखि चाहिँ नि महेन्द्रनगरसम्म गएर चरा रेकर्ड गरेर स्टडी गर्नु भन्नु। तर अहिले त्यसले के फाइदा गरिदिएछ, मान्छेहरू चरा हेर्न जाँदाखेरि नन साइन्टिस्टले पनि रेकर्ड गरिदिन्छन्, अपलोड गरिदिन्छन् कि। अनि उसले घर बसी बसी अरिगनको चरा र अरिगनको भँगेरा र काठमाडौँको भँगेरा कम्पेयर गर्न सक्छ नि त। त्यसले गर्दाखेरि चाहिँ रिसर्च एस्पेक्टमा कस्तो राम्रो काम भइरहेछ। अनि अर्को भनेको माइग्रेसन प्याटर्नलाई पनि के, जस्तो पहिला चाहिँ एउटा साइन्टिस्टले लागि परेर कुनै स्पिसिस ट्याग गरेर यो चरा चाहिँ कुन बेलामा कहाँ पुग्छ, कुन बेलामा कहाँ पुग्छ, कुन बेला क्यानाडा पुग्छ भन्ने गर्नु पर्थ्यो भने अहिले त घरै बसी बसी को मान्छेले कहाँ चरा रिपोर्ट गर्यो भनेर हेर्न पाइन्छ। जस्तो म अहिले चाहिँ एउटा बफ ब्रेस्टेड स्यान्ड पाइपर भन्ने कुरिरहेको छु कि त्यो चरा यतिखेर चाहिँ हाम्रो फार्गो एरिया आइपुग्नु पर्ने हो। अनि एभ्रिडे हेर्दाखेरि बिस्तारै नर्दै झर्दै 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 मभन्दा एक घन्टा नर्थसम्म आइपुगिसकेको छ कि। अनि त्यो त्यसरी ट्र्याक गर्न सक्ने सफ्टवेयर छ नि त। अनि त्यो कुरा नेपालकै केसमा पनि पपुलेसन, अब त्यो इबर्डको डेटा युज गरेर अमेरिकामा चराको पपुलेसन घटाएको छ कि बढाएको छ भनेर पत्ता लगाउन थालिसक्यो क्या मान्छेहरूले। अनि त्यो सेज ग्राउस भन्ने एउटा चरा छ, कुखुराको फ्यामिलीको हो भन्दा हुन्छ त्यसलाई, अनि त्यसको पपुलेसन डिक्लाइन भएको साइन्टिस्टले भनिरहनु नि परेको छैन कि इबर्ड हेरेर पनि मान्छेले नदेखेको हिसाबले पनि थाहा हुन थालिसकेको छ कि। जो त्यो चाहिँ खोज्नलाई एउटा स्पेसिफिक ठाउँ जानुपर्ने, त्यहाँ जति मान्छे गइरहेछन् गएको 10 वर्ष यता चाहिँ कम देख्न थालेको छन् है। त्यस्तो त्यस्तो प्याटर्नको लागि एकदम इन्ट्रेस्टिङ हुन्छ। नेपालमा चाहिँ अब छिमेकी चरा आएको छ अनि मैले कतिजनालाई ए त्यो एप युज गर ओर पनि भने हो, मान्छेहरूले खासै गर्ने त गर्दैनन्, अब इन्ट्रेस्ट पनि हुँदैन, देखेको कुरा यसो हालिदिउँ भन्ने त हुन्छ। तर त्यसमा फेरि अर्को कस्तो हुन्छ भने नचिनेको कुरा हालिदिँदाखेरि झन् अर्को प्रब्लमेटिक हुन्छ भन्ने हो होइन। अनि तर त्यो कुरालाई अवेरनेस गरेर प्रमोट गर्न सक्यो भने चाहिँ हामीले पनि कति चराहरू नेपालमा कसरी माइग्रेट गरिरहेछन्, कुन समयमा गोसाइकुण्डमा जान्छ, कुन समयमा तल आउँछ भन्ने कुरा चाहिँ अझ फिक्स रूपमा चाहिँ जान्न सकिन्छ जस्तो लाग्छ। अब छिमेकी चराबाट एकछिनलाई मानौँ न, अघि हामीले सुरुमा कुरा गऱ्यौँ भङ्गेराको होइन, भङ्गेरा कतिवटा छ होला, त्यसमा चाहिँ अनि नम्बर पनि हाल्न मिल्छ क्या। त्यही कुरा हामीले आजभन्दा 5 वर्ष अगाडिदेखि नै गर्दै आएको रहेछौँ भने एउटा ठाउँमा मान्छेले यति चरा रिपोर्ट गरेको थियो भने अहिले के त्यो ट्रेन्ड डिक्लाइनिङ छ अथवा चाहिँ माथि गइरहेछ भने जस्तो हुन्छ। अब सबैले चाहिँ छिमेकी चरामा गएर भङ्गेरा हालिदिनु भयो, बुढानीलकण्ठमा यति, पासीकोटमा यति, यसो यसो भनेर भने हामीले त्यो नम्बर त पाउँछौँ नि त, त्यो त एउटा राम्रो डेटा हो हाम्रो लागि। त्यही भएर त्यो चाहिँ एकदम प्रमोट हुनुपर्छ जस्तो लाग्छ मलाई, लाग्न चाहिँ पर्सनल्ली। किनकि युएसमा त कस्तो राम्रो राम्रो देखिया छ कि यो बर्डले गर्दा, अनि मेरो पनि त्यो नम्बर चाहिँ त्यहाँबाट आइरहेको छ, मलाई चाहिँ कतिवटा देख्न सकिन्छ ओर्छ भन्ने टाइपकोमा इन्ट्रेस्ट भएर पनि हो। अनि जस्तो त्यो यही हो कन्टेक्स्ट चाहिँ, एपहरू चाहिँ धेरै धेरै छन्, छिमेकी चरा पनि नेपालीमै बनेको कुरा हो है, त्यसलाई पनि एकदम प्रमोट गर्दै गर्दा अब इबर्डमा पनि हालेर चाहिँ एज अ होल ग्लोबल्ली नै रिसर्चको लागि पनि हेल्प हुन्छ।
अब जाँदा जाँदै चाहिँ जस्तो तपाईँको आर्टिकलहरू पनि आइरहन्छ बेला बखतमा होइन, तपाईँको अब चरा सम्बन्धी रिसर्चहरू पनि छ, अनि चराको भनौँ न इबर्डमा तपाईँको क्याटलग पनि बनाउँदै हुनुहुन्छ। यी सबै कुराहरू समेटेर हामीले कुनै समयमा चाहिँ चरा सम्बन्धी कुनै किताबहरू यस्तो केही लेखेको त्यो पाउन सक्छौँ त? के त्यस विषयमा के सोच्नुभएको छ?
होइन, मैले त्यसमा काम गर्दै पनि छु। अनि म लास्ट टाइम नेपाल जाँदाखेरि नै यो कुरा भएर मैले एकजना चाहिँ पब्लिसरहरूसँग कुरा गरेर उहाँहरूले नै चाहिँ नि इन्ट्रेस्ट देखाउनु भएको थियो, अनि मैले हुन्छ पनि भनेर भने। तर यो बुकै लेख्ने भन्ने कुरा चाहिँ अलिक एकदम गाह्रै नै कुरा रहेछ कि। अनि अब जस्तो म आफैले फाइनेन्सियली सबै ठिक भएर ओरेर एक वर्ष ब्रेक लिन्छु, यसमा मात्र काम गर्छु भन्ने जस्तो भइदिए भए सकिन्थ्यो पनि होला। अब आफ्नो यताको काम यताउता जिन्दगी सबै कुरा गर्दाखेरि चाहिँ मैले त्यो जति सजिलोसँग गर्छु भन्ने जस्तो लागेको थियो, त्यो चाहिँ मैले सकिरहेको छैन। तर एउटा चाहिँ आउँदैछ भनेर अब ठ्याक्कै यही दिन यही गते भनेर चाहिँ मसँग छैन, तर बुक चाहिँ आउँदै नै छ, त्यो चाहिँ म काम गरि नै रहेको छु। लगभग अब यस्तो छ कि अहिलेको अवस्थामा चाहिँ कस्तो छ भने बुक निकाल्नकै लागि निकाल्ने भन्ने हो भने निस्किन सक्ने नै अवस्थामा पनि छ। तर मलाई चाहिँ अब गरि नै सकेपछि अलिकति मेहनत गरेर अलिक डिटेल नै केही गरौँ न भन्ने जस्तो लागेर मात्र हो, नभए चाहिँ अहिले भएकै जस्तो मैले अस्ति नै हेर्दै थिएँ, सेतोपाटीमै मात्र मेरो 32 कि कतिवटा पुगिसकेको छ, अनि अरू अरू पोर्टल गरेर टोटलमा 48 कि कति जस्तो पुगिसकेको छ कि लेखेको, 44 हो कि 48 पुगेको छ। अनि त्यो मध्येको पनि चरा चराको कम्पाइल गरेर बनाउँ भन्ने त बन्छ, तर मलाई त्योभन्दा पनि मलाई चाहिँ अलिकति डिटेलमै एउटा केही राम्रै पब्लिकेसन निकाल्न मन लाग्यो भएर पुस गरिरहेको छु कि मैले त्यो कुरा चाहिँ। तर अब त्यही बुक भनेको चाहिँ गाह्रै कुरा रहेछ मलाई। अब फेरि त्यो यो ट्राई गरिसकेपछि अरू कसैले आएर बुक लेख्छस् भन्दाखेरि चाहिँ मैले जतिखेर त्यो बेलामा चाहिँ रेडीले हुन्छ भनेको थिएँ, अहिले चाहिँ भन्दिनँ होला क्या म। रिटायर हुने बेलातिर फुर्सद भयो भने चाहिँ लेखिन्छ कि।
हजुर, हस्, तपाईँको किताब यात्राको लागि शुभकामना। अनि हामी तपाईँलाई ट्विटरमा पछ्याइरहेका हुन्छ, तपाईँको चराको गन्तीहरू बढ्दै जाओस् होइन। पछि कुनै अर्को समयमा कुनै विषयमा फेरि भेट गरौँला। हस्, thank you.
धन्यवाद।